सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथि यस गरिमामय सदनमा भइरहेको गहन छलफलमा गृह मन्त्रालयको तर्फबाट नीतिगत स्पष्टता र विनियोजित बजेटको औचित्य प्रस्तुत गर्न पाउँदा मलाई गर्व महसुस भएको छ। मुलुकमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गरी प्रत्येक नागरिकको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्न गृह प्रशासनको मुख्य दायित्व हो। गृह प्रशासनलाई केवल ट्रेडिसनल सेक्युरिटी एजेन्सीमा मात्र सीमित नराखी यसलाई दिगो शान्ति, विकास, सुशासन र समृद्धिको आधारको रूपमा अगाडि बढाउन हाम्रो सङ्कल्प छ। सम्मानित सदनमा माननीयज्यूहरूले बजेट कार्यक्रम सम्बन्धमा प्रस्तुत गर्नुभएका विषय गृह मन्त्रालयको ध्यान आकर्षण भएको छ। साथै माननीयज्यूहरूबाट बजेट कार्यक्रम प्रभावकारी कार्यान्वयन गर्न गराउन प्राप्त सल्लाह सुझावका लागि आभार व्यक्त गर्दछु। सो अनुसार गृह मन्त्रालयले चुस्त रूपमा कार्य सम्पादन गर्ने निवेदन गर्न चाहन्छु। सभामुख महोदय, बजेटमा छलफल गर्दा माननीयज्यूहरूले उठाउनु भएको विभिन्न विषयमा निम्नअनुसार आफ्ना कुराहरू पेश गर्न चाहन्छु। 1. One ID multiple government service सम्बन्धमा राष्ट्रिय परिचय पत्रलाई सबै प्रकारका सार्वजनिक सेवाहरूसँग पूर्ण रूपमा आबद्ध गरिनेछ। यसबाट नागरिकले एउटै परिचय पत्रबाट एकीकृत सेवा प्राप्त गर्ने विश्वास लिएको छ। 2. विभिन्न प्रकारका हिंसा र साइबर अपराध नियन्त्रण सम्बन्धमा मान्यज्यूहरूले उठान गर्नुभएका समाजमा रहेको लैङ्गिक हिंसा, विभिन्न कुप्रथाका कारणले पीडित परिवारलाई न्याय दिन विशेष गरी महिला केन्द्रित संयन्त्रहरू क्रियाशील बनाइएको छ र आगामी वर्ष यस कार्यमा बजेट कार्यक्रममा जोड दिएको छ। साथै नागरिकको गुनासो 24 घण्टा सुनवाई गर्न गृह मन्त्रालयमा मैले हेलो गृह कल सेन्टर व्यवस्था गरिसकेको र नागरिकलाई गुनासो सुनवाईको जानकारी दिने गरी प्रविधि मैत्री बनाई यो सरकारले नागरिकको कुरा सधैँ सुन्ने र सम्बोधन गर्ने विश्वास दिलाउन चाहन्छु। साथै नेपाल प्रहरीले समेत केस ट्र्याकिङ सिस्टम नै बनाइसकेको र यसको प्रगति नागरिकसम्म SMS जाने गरी जवाफदेही सरकारको अवधारणालाई मैले कार्यान्वयनमा ल्याएको छु। हालको सूचना प्रविधिको युगमा सरकारले साइबर अपराधका विभिन्न प्रकृति तथा अन्तर्राष्ट्रिय स्तरमा भएका बोर्डरलेस क्राइमका नयाँ चुनौतीलाई सम्बोधन गर्न नेपाल प्रहरीको प्रविधि मैत्री अनुसन्धान क्षमता विस्तार, कार्यक्षमता बढाउन र अपराध अनुसन्धानलाई साइन्टिफिक बनाउन रु 50 करोड 49 लाखको लगानीमा एआई र एडभान्स एनालिटिक्स क्यापेबिलिटी डेभलपमेन्ट कार्यक्रम सञ्चालन गरिनेछ र यसमा मन्त्रालयले विशेष प्रायोरिटी दिने विश्वास दिलाउन चाहन्छु। साइबर ब्युरोको अनुसन्धान क्षमता बढाउन उपकरण र साधन स्रोत थप हुनेछ, जसबाट साइबर अपराध नियन्त्रण गर्न नयाँ ढङ्गमा अनुसन्धान अधिकारीले काम गर्ने अपेक्षा गरेको छु। 3. सुरक्षा निकाय सबल र सक्षम बनाउने सम्बन्धमा सभामुख महोदय, माननीयज्यूहरूले विभिन्न प्रहरी कार्यालयको भौतिक अवस्था, प्रविधिको व्यवस्था र बोर्डरको सुरक्षा जस्ता आधारभूत सुरक्षा सुनिश्चित हुनुपर्छ भनी राख्नु भएका विषयमा गृह मन्त्रालयको विशेष ध्यान आकर्षण भएको छ। सुरक्षा निकायको लागि पूर्वाधार विकासमा बजेट थप गरिएको र प्रविधि विस्तार गर्न modern police patrolling drone, heavy lifting drone, search and rescue drone लगायत लेटेस्ट टेक्नोलोजीका उपकरणहरू खरिद गर्न बजेट उपलब्ध गराइएको छ। यस सम्बन्धमा प्रहरी इकाइको जग्गा, जमिन, भवन र आवश्यक सामग्रीको अवस्था र आवश्यकताका सम्बन्धमा एकीकृत प्रतिवेदन तयार पारी पेश गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छु। विभिन्न सरकारी निकायको नाममा रहेको जग्गामा हाल प्रहरी बस्दै आएको अवस्था अन्त गर्न प्रहरी कार्यालयकै नाममा जग्गा कायम गर्न सम्बन्धित सरकारी निकायसँग समन्वय गरी अर्को वर्ष यस कार्य सम्पन्न गरिनेछ। सो पश्चात प्राथमिकताका आधारमा दुवै प्रहरी निकायको भवन संरचना निर्माण गर्न समग्र कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। अर्को वर्षमा दुवै प्रहरीतर्फ 79वटा भवनहरू निर्माण गर्न बजेट विनियोजन भएको जानकारी गराउन चाहन्छु। इम्प्लिमेन्टेसन एन्ड फलोअप मेरो पहिलो प्राथमिकता हो। कुनै सम्झौता नहुने बेहोरा पनि सम्मानित सदनलाई निवेदन गर्न चाहन्छु। 4. विपद व्यवस्थापनमा बजेट र उद्धार टोली तथा सामग्री तयार राख्ने सम्बन्धमा सभामुख महोदय, म आफै पनि विगत 10 वर्षदेखि डिजास्टर रिस्क रिडक्सन एन्ड रेस्पोन्समा स्वयंसेवकको रूपमा काम गरेको हुनाले राज्यको क्षमता विकासमा सर्ट टर्म र लङ टर्म कामहरू गर्न प्रायोरिटी अनुसार तयार गरिएको जानकारी गराउन चाहन्छु। विपद व्यवस्थापनमा हामी रेस्पोन्सिभ मेजर्सबाट प्रिपेयर्डनेस स्ट्राटेजीमा केन्द्रित भएका छौँ। नागरिकको ज्यान जोगाउन राज्यको प्राथमिक दायित्व हो। आजै प्राधिकरणमा सबै सरकारवालाहरूसँग बैठक गरी मनसुनको पूर्व तयारी कार्य चुस्त बनाउन निर्देशन दिएको छु। विपद जोखिमको अवस्था हेरी मैले निरन्तर जानकारी लिई सरकारी निकाय र सबै सरकारवालाको समन्वयमा प्रिपेयर्डनेस एन्ड रेस्पोन्स प्रभावकारी हुने गरी आवश्यक व्यवस्था मिलाएको छु। विभिन्न जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिबाट खोज तथा उद्धार सामग्री विवरण सिस्टममा अपडेट गरिएको छ। प्राधिकरणबाट खोज तथा उद्धार सामग्री खरिद गरी माग भएका ठाउँमा पठाउने व्यवस्था गरिएको छ। विगतमा भूकम्पबाट प्रभावित निजी आवास पुनर्निर्माणमा रु 5 अर्ब बजेट स्वीकृत भई काम अगाडि बढाइएको छ। मन्त्रालयले सबै जिल्लामा उद्धार सामग्री किन्न हालै रकम पठाइसकेको छ। सुरक्षा निकाय र प्राधिकरणले rescue drone, modern tools, equipment र अन्य आवश्यक सामग्री खरिद गर्ने योजना समेत रहेको छ। सीमा सुरक्षा र वन डढेलोको रियल टाइम अनुगमन गर्न एडभान्स ड्रोन र सेटेलाइट टेक्नोलोजीको प्रयोग तीव्रता दिनेछ। मकवानपुरको राक्सिराङ, कैलाश र मनहरीमा चट्याङको असर न्यूनीकरण तथा अर्थिङको लागि नयाँ प्रविधि जडान गर्न रु 3 करोड बजेट राखिएको छ। चट्याङका बारेमा जनतामा सचेतना बढाउन अडियो भिजुअल तथा पोस्टर, आइइसी मटेरियल्स बनाइने तथा टेलिभिजन, रेडियो र सोसल मिडिया इन्फ्लुएन्सरबाट अवेरनेस क्याम्पेन गरी प्रचार प्रसार गरिनेछ। डिजास्टर रेस्पोन्सको तालिम, volunteer management training, hospital preparedness for emergency, community action for disaster response, swift water rescue, collapse structure search and rescue, simulation exercise समेत गरिएको छ। जनताको तत्काल उद्धार गर्न हेलिकप्टर साथै रेस्पोन्स टिम तयारी अवस्थामा राखिएको छ। साथै Unified Disaster Response Command and Control सिस्टमको वेबसाइट र एप तयार गरिनेछ। 5. लागु औषध नियन्त्रण सम्बन्धमा लागु औषध नियन्त्रणको अन्तर्राष्ट्रिय दिवसलाई सेलिब्रेसन र फर्मालिटिज होइन, अब लागु औषधको सप्लाई चेन ब्रेक गर्न जरासम्म पुगेर नियन्त्रण गर्न प्रहरी प्रशासनलाई हिजो भर्खरै निर्देशन दिएको छु। फुट्ला। साथै सरकारले लागु औषधलाई सामाजिक चुनौतीको रूपमा लिई अबबाट दिवस मनाउनुको साटो लागु औषधको अन्त्यको सुरुवात गर्ने अभियान नै सञ्चालनको नीति लिएको सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हामीले 3 पिलर स्ट्राटेजी लिई रोकथाम, उपचार र कारबाहीका काम गरी लागु औषधको प्रभावकारी नियन्त्रण गर्ने जानकारी गराउन चाहन्छु। लागु औषध नियन्त्रण कार्यक्रममा मन्त्रालयमा यो वर्ष रु 79 लाख बजेट रहेकोमा अर्को वर्ष 2 करोड 27 लाख विनियोजन गरिएको छ। यसको विरुद्ध डिजिटल क्याम्पेन पनि गरिनेछ र इन्फ्लुएन्सर मार्केटिङ मार्फत अवेरनेस बढाउने पहल गरिनेछ। सीमा नाकामा लागु औषधको अवैध कारोबार नियन्त्रण गर्न समन्वय गरी विशेष अपरेसन हुनेछ। लागु औषध नियन्त्रण कार्यका लागि नयाँ नियमावली मस्यौदा गरी मन्त्री परिषदमा पेश गरिनेछ। युथहरूलाई इङ्गेज गराउन प्राविधिक सिप, खेलकुद र अन्य वैकल्पिक क्रियाकलापमा लगाइने नीति नेपाल सरकारले लिएको छ। 6. प्रहरी चेकिङमा पैसा माग्ने विषय। सभामुख महोदय, सरकारले भ्रष्टाचार रोक्न शून्य सहनशीलताको नीति लिएको छ। भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने यो सरकारको मुख्य दायित्व भएकोले प्रहरीका केन्द्रीय र प्रदेशका प्रमुखहरूलाई मातहतका कर्मचारीहरूको निगरानी गर्न र कार्य सम्पादन मूल्याङ्कनको आधारमा पुरस्कार तथा दण्ड दिने नीतिलाई कडाइका साथ कार्यान्वयन गर्न निर्देशन दिएको छु। मान्यज्यूले उठान गर्नुभएको काठमाडौँको घटनाको विषयमा छानबिन गरी कारवाही गर्न निर्देशन दिएको छु। म यस सम्मानित सदन मार्फत स्पष्ट पार्न चाहन्छु, आगामी वर्ष हामी केवल एआई प्रविधिको क्यामेरा सहित बोर्डरमा सीसीटीभी क्यामेरा मात्र खरिद गरिरहेका छैनौँ, बरु नागरिकको भरोसा र राज्यको राजस्व चुहिने प्वालहरू टाल्ने काम गरिरहेका छौँ। प्रहरी कर्मचारीको लागि internal administrative software and app बनाई कार्य सम्पादन, केस ट्र्याकिङ र फलोअप तथा नोटिफिकेसन समेत जाने आधारमा कार्य मूल्याङ्कन गरिनेछ। बजेटमा सुरक्षाकर्मीको मनोबल बढाउन थप बजेट र कार्यक्रम व्यवस्था गरिएको छ। गृह मन्त्रालयमा सेन्ट्रल कमान्ड सिस्टम जडान गरी देशभरि र बोर्डरमा समेत सबै सुरक्षा निकायको निगरानी र प्रभावकारी सूचना विश्लेषण गर्ने प्रणालीका लागि बजेट छुटाइएको छ। साथै कानुन बमोजिम कार्य सम्पादन तथा जिम्मेवारी निर्वाह गरेमा प्रोत्साहन गरिने र कमजोर कार्य सम्पादन रहेमा कारवाही गर्ने नीति लिएकोले प्रशासनिक सुशासन कायम हुने विश्वास पनि गरेको छु। 7. कारागार र कैदीबन्दी बारे। आगामी वर्षको बजेट कार्यान्वयन पश्चात धेरै जिल्लाहरूमा नयाँ कारागार भवन निर्माण गर्ने कार्यक्रम रहेको हुँदा कैदीबन्दीहरूको कारागारको क्षमताभन्दा माथि चाप क्रमशः कम हुँदै जानेछ। हाल करिब 19,000 जना राख्ने भवन क्षमता भएकोमा करिब 26,800 जना कैदी बन्दीको चाप रहेको सदनमा जानकारी गराउन चाहन्छु। आगामी वर्ष कारागार निर्माणमा युनिफर्मिटी कायम गरी हरेक प्रदेशमा एक एकवटा ठूला कारागार निर्माण गर्ने, जसमा 7,000 जना रहन सक्ने र प्रदेशभित्रका अन्य कारागारलाई थुनुवा केन्द्रको रूपमा विकास गर्ने योजना रहेको छ। यसबाट हालको क्षमताभन्दा बढी कैदीबन्दी राख्नुपर्ने अवस्था अन्त्य हुनेछ। कारागारको भौतिक अवस्था अनुसार पूर्वाधार सुधारमा बजेट कार्यक्रम राखिएको छ। 11वटा कारागार भवन बनिरहेको र 20वटा कारागारका नयाँ भवनका लागि समेत बजेट विनियोजन रहेको छ। यसमा अब हाम्रो माननीय राजेन्द्र कुमार राईज्यू पनि एकदम खुसी हुनुहुन्छ होला। हामी कति कुराहरू कोरिरहेका हुन्छौँ उतापट्टि, हजुरले यता बोलाइदिनु भन्दाखेरि त्यो बजेट काटिलाग्यो भने डर लाग्छ फेरि मलाई पनि, फेरि यहीँ सदनमा आएर गराउनु होला। त्यही भएर यसको लागि पनि हामीले छुट्याएको छौँ। यो वर्ष केही जिल्लाबाट आन्तरिक सुरक्षाको कारणले केही कैदीबन्दीहरू अन्तर जिल्ला सारिएको भवनको क्षमताभन्दा बढी कैदीबन्दी भएकोमा अर्को कारागारमा सरुवा गरिने व्यवस्था रहेको छ। कारागारको नयाँ नियमावली मन्त्री परिषदमा पेश भइसकेको अवस्था छ। नयाँ नियमावलीमा खुल्ला कारागार सञ्चालन, घरेलु उद्यम र कारखाना केन्द्र रहने गरी प्रस्ताव गरेको छु। पानी खाइ जिस्काउला फेरि, पानी त खानु पाइन्छ। अनि हामीलाई अब पानी बाँड्ने मान्छे भनेर भन्छ नि त, त्यही भएर।
हुन्छ, कार्यकाललाई चेक। ओके। 8, नदीजन्य पदार्थ सम्बन्धमा यो विषय धेरै हाम्रो मन्त्रालयमा आएको पनि हुनाले यसको लागि चाहिँ हामीले उचित निर्देशन दिइसकेका छौँ। प्रचलित कानुन बमोजिम तथा वातावरण संरक्षण हुने गरी नदीजन्य पदार्थ जथाभावी उत्खनन गर्न नदिन सबै जिल्लामा निर्देशन गरेको छु। 9, ललितपुरमा बाढी पहिरो र जोखिम सम्बन्धमा सभामुख महोदय, प्राकृतिक विपदका कारण घरबारविहीन भएका र परिवार गुमाएकाहरूका लागि राहत सहायता वितरण भएको छ। साथै क्षति भएका आवास निर्माण गर्न प्रभावित परिवारलाई बैङ्क खातामा रकम दिन मापदण्ड अनुसार बजेटको समेत व्यवस्था मिलाएको छु। बाढी पहिरोको जोखिम क्षेत्रमा टेक्निकल इभ्यालुएसन गरेर योजनाबद्ध रूपमा काम गर्न प्राथमिकता दिएको छु। सभामुख महोदय, अन्तमा म मन्त्रालय आउँदा परम्परागत ढाँचामा चलिरहेको अवस्था थियो। 21औं शताब्दीको सूचना प्रविधिको युगमा गृह प्रशासनलाई डिजिटली ट्रान्सफर्म गर्ने र इम्प्लिमेन्टेसन, रिजल्ट तथा फलोअपलाई मैले विशेष प्राथमिकता दिई बजेट विनियोजन गरेको छु। गृह मन्त्रालयको आगामी वर्षको यो बजेट केवल अङ्कहरूको सूचीमा मात्र होइन, यो सुशासन, राष्ट्रिय सुरक्षा र समृद्धिको राष्ट्रिय सङ्कल्प हो। म यस गरिमामय सदनमा उभिएर दृढताका साथ भन्न चाहन्छु कि नेपाली जनताको पसिनाबाट सङ्कलित यो बजेटको एक एक रुपैयाँ नागरिकको सेवामा लगानी गर्न र राष्ट्रिय सुरक्षा बलियो बनाउन परिणाम दिन मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 2 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित वा प्रविधिको प्रयोग गरेर टेक्स्ट मार्फत उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई मेरो एउटा जिज्ञासा छ, यसलाई क्वेसनै नभनौँ। नवप्रवर्धन, पेसागत सिपको आधुनिकरण, विज्ञान र प्रविधिमा सिद्धान्तको प्रतिपादन फरक विषय हो। विज्ञान तथा प्रविधि मन्त्रीले धेरै कुरा हामीलाई सिकाउनु पनि भयो, यो एउटा पढाइ पनि भयो, मैले हेरिराखेको छु। अब रह्यो थुप्रै सिप भएका, क्षमता भएका, नलेज भएका जो मान्छेहरू समाजमा छन् तिनी मान्छेहरूलाई यहाँहरूले कसरी समेट्नुहुन्छ, यो बजेटले कसरी समेट्छ? जसले अहिले पनि यो समाजमा आफ्नो क्षमता भएका दलित समुदायका मान्छेहरू धेरै बाहिर हुनुहुन्छ, जसले उहाँको आविष्कार केन्द्रले बनाउने जत्तिकै धेरै आधुनिक सामग्रीहरूको निर्माण गर्न सक्नुहुन्छ, उहाँहरू बाहिर हुनुहुन्छ। उहाँहरूलाई यो मन्त्रालयले कसरी प्रोत्साहन गर्छ, कसरी समेट्छ?
मान्य सदस्य गुरुप्रसाद बराल।
सभामुख महोदय, मान्य मन्त्रीज्यूको विज्ञान र प्रविधिको क्षेत्रमा जनशक्ति निर्माण गर्ने योजना के रहेको छ? विश्वविद्यालयहरूमा पाठ्यक्रम परिमार्जनको सन्दर्भ नीति कार्यक्रममा आएको छ, यस विषयमा उहाँको योजना के छ? राष्ट्रिय विज्ञान दिवसलाई देशव्यापी विस्तार गर्नुपर्ने आवश्यकता छ, मात्र बजेट 70,000 देख्छु, यसबारेमा मन्त्रीज्यूको के योजना छ? औषधिजन्य जडीबुटीहरू जो देशलाई आत्मनिर्भर गर्ने मात्रै होइन, निर्यातजन्य उत्पादन गर्न सकिन्छ, नवप्रवर्धनका लागि यस विषयमा मान्य मन्त्रीज्यूले के को सोच बनाउनु भएको छ? र आइडिया ब्याङ्कलाई सूचीकरण गर्ने र त्यसलाई प्रबलीकरण गर्ने विषयमा उहाँले विचार राख्नु भएको छ। यसलाई देशव्यापी रूपमा सबै विभिन्न जाति, धर्म, वर्ग, लिङ्ग र अनुसन्धान कर्मीहरूको सबै सिप ज्ञानलाई पञ्जीकरण गर्ने बारेमा मान्य मन्त्रीज्यूको के योजना छ? धन्यवाद।
मान्य सदस्य हर्कराज राई।
मन्त्रीज्यूले थुप्रै लामै कुरोहरू सुनाउनु भयो। म के ध्यान आकर्षण गराउन चाहन्छु भने सरकारले गुनासो गर्ने होइन, मन्त्रीज्यू सत्तापक्ष हो या प्रतिपक्ष हो भन्ने कुरो थाहा हुनुपर्छ। यस्तो कानुन भएन उस्तो कानुन भएन भनेर त्यो लामो गीत हामीलाई सुनाउनु भयो यहाँले। अर्कोचोटिदेखि चाहिँ समयको ध्यान यहाँले दिनुपर्छ जस्तो मलाई लाग्छ। 2 अर्ब 51 करोड पैसा अबन्डामा छ। अबन्डामा बजेट राख्नु हुँदैन भन्ने हाम्रो बजेटको सिद्धान्त हो। अबन्डामा बजेट राख्ने कार्यक्रमै छैन भने त्यो पैसा किन विनियोजित भयो? प्रश्न गर्न चाहन्छु। यो प्रश्न चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयलाई पनि म प्रश्न गर्न चाहन्छु। कुनै बहानामा तपाईँको चाहिँ रकम दुरुपयोग नहोस् र अबन्डा शीर्षकबाट हामीलाई तपाईँको चाहिँ के अरे शीर्षक बनाउने अनुमति छ भने धरान इनोभेसन सेन्टर स्थापना गरेका छौँ, त्यहाँ इक्विपमेन्ट्स छैन, त्यो इक्विपमेन्ट्स खरिद होस् र नास्टको पूर्वाञ्चल स्तरीय नास्टको चाहिँ कार्यालय हामीले बनाएका छौँ।
मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई मेरो एउटा मात्रै प्रश्न छ। अहिले हामी यो 21औँ शताब्दी भनिराखेका छौँ र हामी 21औँ शताब्दी चाहिँ सूचना तथा प्रविधिको युग पनि भनिराखेका छौँ र सरकारको पुरै प्राथमिकता भनेको एआई, डिजिटल लगायत प्रविधिकै कुरामा मात्रै जोड छ। त्यसकारण झन्डै 1% बजेटले देशका कुना कुनामा, गाउँ गाउँमा कसरी चाहिँ यो प्रवर्धन मन्त्रालय अन्तर्गत कार्यक्रमहरू सञ्चालन हुन सक्छन् र अहिले पनि गाउँ गाउँमा बिजुली छैन अनि टेलिफोन छैन र भए पनि लाग्दैन, टिप्दैन। यस्तो अवस्थामा चाहिँ कसरी कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ? म मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बदन कुमार भण्डारी।
सभामुख महोदय, विज्ञान प्रविधि तथा नवप्रदान मन्त्रालय मन्त्रीज्यूको सँग एउटा मेरो प्रश्न छ। प्याटर्न राइट र ट्रेडमार्कको विषय भन्नुभएको छ, यो उद्योग मन्त्रालय अन्तर्गत रहने कुरा। नवप्रवर्धन मन्त्रालयमा ल्याइसकेपछि यसलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ, प्याटर्न राइट्स हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म मान्य हुने गरी कसरी गर्न सकिन्छ, त्यसको ठोस योजना पनि राखिदिन म अनुरोध गर्छु। र जुन अबन्डा बजेट छुट्याइएको कुरा गर्नुभएको छ, यो जनताले तिरेको कर चाहिँ जनताले कहाँ खर्च भयो भनेर पारदर्शी ढङ्गले जानकारी गराउन पर्ने र हामी सुशासनकै कुरा गरेर बनेको सरकारले चाहिँ ठुलो रकम यो अबन्डामा छुट्याउनु भनेको चाहिँ यो ठिक छैन। उहाँ पछि मन्त्री बन्नु भयो भएर त्यसलाई कार्यक्रम योजना समेट्न नसकिएको हो भने समय थियो, यद्यपि त्यत्रो रकम चाहिँ अबन्डामा छुट्याउनु भनेको चाहिँ पारदर्शितामाथि पनि र जनताले तिरेको करको पनि खर्च कहाँ भइरहेको छ भन्ने कुरा नदेखिएको कुराले यसबारे थप जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य हरिप्रसाद भूषाल।
सम्माननीय सभामुख महोदय, एआई, साइबर सुरक्षा, डाटा अनुसन्धान जस्ता कैयौँ कानुनहरू बन्न बाँकी छन्। कानुन बन्नै 6 महिना लाग्ने स्थितिमा कसरी अगाडि बढ्ने तयारी गरेर राज्य मन्त्रालयले एउटा कुरा। अर्को, दक्ष जनशक्तिहरू विदेश पलायन, कैयौँ जनशक्तिहरू विदेश पलायन छ, युवाहरू विदेशमा छन्। विदेश पलायन भएका दक्ष जनशक्तिहरूलाई चाहिँ स्वदेश फर्काउने र उनीहरूलाई उद्योगसँग जोड्ने योजना मन्त्रालयसँग के छ, यस विषयमा प्रश्न पार्नुहोला। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभा महोदय, माननीयज्यूहरू, प्रश्नको उत्तर, प्रश्न पनि छोटो छोटो छ, उत्तर पनि छोटो छोटो दिन चाहन्छु। सर्वप्रथम माननीय पार्वती विकज्यूले राख्नुभएको यो नवप्रवर्तनमा यो पेसागत सिपको प्रवर्धन कसरी गर्ने योजना छ भन्नुभएको छ। यो चाहिँ अलिकति फरक कस्तो कुरा हो भने नवप्रवर्तन गर्ने भन्नु र पेसागत सिपको विकास गर्ने भन्ने फरक कुरा हो। नवप्रवर्तन गर्ने भनेको कुरा कुनै नयाँ चिज, कसैले नयाँ नयाँ चिजहरू बनाउन खोज्छ, निकाल्न खोज्छ, विकास गर्न खोज्छ भने तिनीहरूलाई सहयोग गर्ने हो। अब कसैलाई चाहिँ जबरजस्ती यो यस्तो चिज निकाल भनेर चाहिँ जबरजस्ती नवप्रवर्तन गराउन सकिँदैन। नवप्रवर्तन गराउने भनेको जबरजस्ती हुने कुरै होइन के। र कुनै पनि देशमा नवप्रवर्तन गर्ने कुरा एक्ज्याक्ट डाटा त छैन, तैपनि 1 लाखजनामा 5-10 जना 10-15 जना होला, त्यतिले मात्रै गर्ने हो। नेपालको कुरा मात्र होइन, संसारमै त्यही हो। अमेरिकामा पनि जम्मैले नवप्रवर्तन गर्दैन होला, अमेरिकाको जनसङ्ख्याको 1% पनि हुँदैन क्या, लाखौँमा 5-10 जनालाई हो। हाम्रो उद्देश्य, मन्त्रालयको उद्देश्य भनेको के हो भने त्यसरी नवप्रवर्तन गर्न चाहने, केही गर्न चाहने, दुःख पाएकोहरूलाई चाहिँ मद्दत गर्ने हो। र जहाँसम्म यो सिप विकासको कुरा छ, दलित समुदायहरूलाई अथवा कुनै पनि समुदायलाई जसमा जोसँग सिप छ हैन, पुरानो हाम्रो के अरे परम्परादेखि नै चलिआएको सिपहरू छ, तिनीहरूको वृद्धि विकास गरेर त्यसमा चाहिँ उनीहरूलाई कसरी समेट्ने भन्ने कुरा छ। यो कुरालाई चाहिँ समेट्ने भनेको चाहिँ खास गरी यो चाहिँ यो विज्ञान प्रविधि मन्त्रालयले यो नवप्रवर्तनले समेट्नु भन्दाखेरि पनि अरू अब को हुन्छ, उद्योग मन्त्रालयले तालिमहरू दिइरहेछ, उद्योगले विभिन्न किसिमको घरेलु तालिमहरू दिइरहेछ हैन, अरू अरू मन्त्रालयले पनि विभिन्न किसिमको तालिमहरू छ, सिप छ, पढेको छ, सिप अलि आएको छैन, सिप वृद्धि गर्नुको लागि सिप विकासको तालिमहरू अरू अरू मन्त्रालयहरूले गरिरहेका छन्। हामीले चाहिँ त्यो कुरा पनि गरौँला। नवप्रवर्तन गर्न चाहनेहरूको उनीहरूको सिप वृद्धि गर्नलाई केही न केही कार्यक्रमहरू त पक्कै पनि ल्याउनेछौँ, तर साधारण अवस्थामा यो सिप विकास गर्ने भन्ने कुरा विभिन्न मन्त्रालयहरूले चलाउने कुरा हो। यो कुरा चाहिँ म भन्न चाहन्छु। र माननीय गुरुप्रसाद बरालज्यूले भन्नुभएको जनशक्तिको निर्माण भन्नुभएको हो है। अनि विश्वविद्यालय विद्यालयहरूमा यसको चाहिँ के अरे विस्तार कसरी गर्ने यसलाई भन्ने कुराहरू उहाँहरूले पनि गर्नुभएको छ। एउटा युनिभर्सिटी छ उहाँ उर्लाबारीमा, युनिभर्सिटीको नाम चाहिँ बिर्सेँ, उहाँहरूले पनि त्यस्तो विकास गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद छ, यसको स्वागत पनि छ। र यो जनशक्तिको निर्माण गर्ने भनेको पनि त्यही हो। तालिम दिएर के गरेर हुन्छ, जनशक्तिको निर्माण गर्ने। जनशक्तिको यो निर्माण गर्ने कुरा र यो नवप्रवर्तकहरूको के अरे विकास गर्ने भन्ने कुरा चाहिँ फरक कुराहरू होला। तर नवप्रवर्तनको विकास गरियो, कुनै एउटा प्रतिभा भएको सृजनशील व्यक्तिलाई नवप्रवर्तन गर्ने मौका दिएर उसलाई बेसरी खर्च गरिदिनुपर्छ। तपाईँहरूलाई थाहा छैन होला कि थाहा पनि होला कसैलाई, एउटा व्यक्तिलाई नवप्रवर्तन गराउनको लागि कुनै नयाँ काम गराउनुपर्छ भने कति खर्च हुन्छ भन्ने कुरा कुनै लिमिट हुँदैन। म तपाईँहरूलाई राष्ट्रिय आविष्कार केन्द्रको उदाहरण दिन्छु। त्यहाँ कसैले कसैले नयाँ आइडिया लिएर आयो, आइडिया कस्तो कस्तो क्रेजी क्रेजी आइडियाहरू पनि लिएर आउँछन्, हाँसो लाग्ने आइडिया पनि लिएर आउँछन्। सुन्नु त पऱ्यो नि, सुनिदिनुपर्छ। कसैले आइडिया लिएर आउँछ भने सुनिदिने, हुन सक्ने छ, व्यावहारिक रूपमा राम्रो छ भनेदेखि सहयोग गर्ने। अब तिनीहरूलाई सिकाउने होइन, नवप्रवर्तन गर्नलाई सिप विकास गरेर नवप्रवर्तन गराउने होइन। यो एकदम फरक कुरा छ। कलेज खोलेर कलेजमा पढाउने भने जस्तो होइन नवप्रवर्तन गर्ने भनेको। नयाँ आइडिया छ, उसको दिमागमा चाहिँ के के घुमिरहेको छ, त्यसलाई चाहिँ त्यो गर्ने वातावरण बनाइदिने हो क्या।
त्यसलाई चाहिँ सिप विकास गराएर ट्रेनिङ दिएर त्यसलाई नवप्रवर्तन गराउने भन्ने हुँदै हुँदैन, कुनै पनि देशमा हुँदैन। अनि उसलाई वातावरण बनाइदिने हो, ल गर बाबु भन्ने, फकाउने फुलाउने, खाजा खुवाउने, भात खुवाउने, सुत्ने ठाउँ बनाइदिने, यसो मोबाइल रिचार्ज गर्ने पैसा दिने, जुत्ता किन्ने, चप्पल किन्ने पैसाहरू दिने, यसरी हो नवप्रवर्तन गराउने। र उसलाई फ्री छोडिदिने, उसलाई चाहिँ 10 बजेदेखि 4 बजेसम्म हाजिर गराएर नवप्रवर्तन गराउने भन्ने हुँदैन। उसले आफ्नो खुसीले जतिखेर गर्न मन लाग्छ, जे गर्न मन लाग्छ दिने, र उसले चाहिँ आफ्नो सिप आफैले वृद्धि गर्दै जाने हो, आफैले वृद्धि गर्दै जाने हो। आविष्कार केन्द्रमा त्यो हामीले त्यसरी गराइरहेछ। अनि त्यो गराउनको लागि त्यसलाई यति पैसा लाग्छ भन्ने छैन। मोटामोटी तेरो आविष्कार गर्नलाई कति पैसा लाग्छ बाबु भनेर सोध्यो भने 2-3 लाख रुपियाँ लाग्छ भन्यो मानौ, त्यो पुग्दै पुग्दैन क्या त्यो 2-3 लाखले। प्रष्ट उदाहरण छ, 2-3 लाख लाग्छ भनेकोलाई अहिले 20-30 लाख रुपियाँ हामीले खर्च गरिरहेको छ। 20-30 लाख लाग्छ भन्नेलाई 2-3 करोड रुपियाँ पनि खर्च गरिदिएको छ। अनि 5-6 महिना लाग्छ भन्नेले 2-3 वर्ष पनि काम गरिरहेको थियो। यसरी चाहिँ सिप वृद्धि, त्यसको ज्ञान वृद्धि गर्ने कुरा, उसलाई चाहिँ इनोभेटिभ आइडिया भएको मान्छेहरूलाई उसैले गर्दै सिक्दै गर्दै सिक्दै गर्दै लैजाने हो। र यो जनशक्ति निर्माण गर्ने भन्ने हुँदैन। जनशक्तिलाई त्यस्ता किसिमका नवप्रवर्तन गर्ने जनशक्तिलाई चाहिँ वातावरण बनाएर उसलाई हुर्काउने हो। त्यो यो चाहिँ तपाईँहरूले गर्नुहोला। र विश्वविद्यालय विद्यालयहरूमा पनि अघि मैले भने, विद्यालयहरूमा मैले भनेको के थियो भने स्थानीय सरकारले पुँजीगत खर्चको 1% खर्च गरेर त्यहाँको विद्यालयहरूमा सानोतिनो होइन विज्ञान प्रविधि, अब त्यो हो एसटिएम भन्छन्, साइन्स होइन को कुराहरू, विज्ञानको कुराहरू कसरी चाहिँ अगाडि बढाउने, त्यहाँको विज्ञान शिक्षकहरूलाई चाहिँ परिचालन गरेर सञ्चालन गर्ने भन्नेहरू हो। अनि एउटा औषधिजन्य कुराहरू, यो चाहिँ हामीले सिरियसली लिएको छ। औषधि भनेको हाम्रो जडीबुटी, जडीबुटी नेपालको ठुलो सम्पत्ति हो। हाइड्रो भने जस्तै हाइड्रो सम्पत्ति हो भन्छौँ हामीले त्यसरी, जडीबुटी पनि ठुलो सम्पत्ति हो, तर सम्पत्तिको युजै भएको छैन। आजभन्दा झन्डै झन्डै कति वर्ष, 30-40 वर्ष अगाडि सुरु गरेको हाम्रो वामदेवजी र अर्को के हो बालकृष्णजीले पनि सुरु गरे त 30-40 वर्ष, 40 वर्ष जति अगाडि त रहेछ त। उहाँहरूको पनि सानो थियो अरे पहिला त, अहिले अरबपति जेट किन्ने भइसके। किन विकास गरेर भयो नि। त्यस कारण यसमा जडीबुटीको लागि केही विकासै भएको छैन, यसमा अनुसन्धान नवपरिवर्तन केही भएकै छैन। गर्ने भनेर त्रिभुवन विश्वविद्यालयको उतापट्टि चाहिँ किर्तिपुर जाने बाटोको के अरे बाटोको यतापट्टि चाहिँ एउटा अनुसन्धान केन्द्र, तालिम केन्द्र भन्ने खोलेको छ, त्यहाँ चाहिँ काम भएको छैन। त्यो मैले कसरी थाहा पाएँ भने म चाहिँ त्यहाँ आविष्कार केन्द्रमा बस्दाखेरि हुम्लाबाट, डोल्पाबाट, यता माथि मुस्ताङतिरबाट जडीबुटी लिएर आउँछन् गाउँलेहरू। लु यस्तो जडीबुटी छ, यसको यस्तो गुण छ, उस्तो गुण छ भन्छन्। अब यसलाई त जाँच गर्ने त गरिदिनु पर्यो भन्छन्। अब हामीलाई त आउँदैन त्यो राष्ट्रिय आविष्कार केन्द्रमा। मैले चाहिँ यो चिज लिएर त्यहाँ जानुहोस् भनेर त्यहाँ पठाइदिन्छु, त्यहाँ केही पनि गरिदिएन भन्छ। त्यस कारणले यो जडीबुटीको लागि चाहिँ एकदमै के गर्न सकिन्छ, यो कुरामा पनि नवपरिवर्तन भनौँ, अनुसन्धान भनौँ, एकदमै सिरियसली गर्नुपर्ने कुरा छ। र उहाँले एउटा कुरा अर्को राख्नु भएको थियो, मैले यहाँ बिर्सेँ क्या, दिमागमा सोच्दा सोच्दै के राख्नु भएको थियो मान्यज्यू, योभन्दा बाहेक राम्रै कुरा राख्नु भएको थियो, बिर्सेँ। ल अब म अर्को भन्छु नवपरिवर्तनको कुरा। आइडिया होइन, त्यो त छ यहाँ, त्यो आइडिया ब्याङ्कभन्दा बाहेक माथि, त्योभन्दा अगाडि
त्योभन्दा अगाडि मैले भने चाहिँ यो राष्ट्रिय विज्ञान दिवसमा 70,000 रुपियाँ राखेका छ। देशव्यापी विस्तार नगरिकन यो मन्त्रालय स्थापित हुने र काम अगाडि बढाउन सक्दैन। यो विषयमा मन्त्रीज्यूको।
राष्ट्रिय दिवस, विज्ञान दिवसको बारेमा रहेछ। अब त्यो राष्ट्रिय स्तरमा नै मनाइराखेको छन्, आफ्नो आफ्नो किसिमले मनाइराखेका छन्। दिवसमा धेरै पैसा खर्च नगरौँ भन्ने चाहिँ मेरो चाहिँ छ। दिवस मनाउने हो, दिवस मनाउने हो। अब सभा सम्मेलनहरू गर्ने हो, तर दिवस मनाउने र सभा सम्मेलनमा चाहिँ मैले चाहिँ पटक्कै मन पर्दैन, म जाँदा पनि जाँदैन है, कसैको दिवसमा पनि जाँदैन। अब मन्त्री भएपछि आफ्नै दिवसमा त जानु पर्ला होइन, तर गर्ने हो, गर्ने, तर छुट्टी तरिकाले चाहिँ यो गर्ने भन्ने छ। आइडिया ब्याङ्क, अब यो आइडिया ब्याङ्क भन्ने कुरा अब विभिन्न किसिमको आइडिया हुन्छ, यो विज्ञान प्रविधि मात्र नभइकन अरू किसिमको आइडियाहरू हुन्छ, त्यसको सूचीकरण गर्ने कसरी गर्ने भन्ने कुराहरू चाहिँ यसको चाहिँ हामीले ऐनहरू नै गराउनुपर्छ र यसमा चाहिँ हामी अगाडि बढ्नेछौँ। अब मान्य हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो है, यो कानुन बनेन, यहाँ यस्तो कानुन बनेन उस्तो कानुन बनेन भनेर गुनासो गर्ने भन्नुभयो, उहाँ नै जानुभएछ। फेरि बनेकै छैन त गुनासो नगरेर के गर्ने त? यो अहिलेसम्म बनेको भए मैले भने नि जिरो छ, जिरो छ अहिले। त्यहाँ अहिले हामीले केही खर्च गर्नु पर्यो, 10-20 रुपियाँको एक दुई सयको केही किन्नु पर्यो भने पनि खोल्तीबाट किन्नुपर्ने छ त, किनिरहेको छ क्या अहिले पनि, किनभने कानुनै छैन। अब साउन 1 गतेदेखि त्यो जुन छ अब आर्थिक वर्ष सुरु हुन्छ साउन 1 वर्षदेखि 1 गतेदेखि। अब त्यहाँ चाहिँ अब अरू अरू मन्त्रालयहरू त तपाईँहरूको कानुन छ, के के छ, तपाईँहरूले खर्च गर्न सक्नुहुन्छ, हाम्रो त कानुनै छैन। त्यो कानुन नबनेसम्म हामीले आफ्नो खल्तीबाट खर्च गर्ने हो, पक्का हो, यो गर्छु पनि आवश्यक चिजहरूमा। त्यसैले यो गुनासो गरेको होइन, वास्तविकता मैले चाहिँ भनेको हो र यो गराउनै पनि पर्छ र अहिलेको यो चाहिँ आवश्यक के अरे खाँचो पनि हो। र यो अबन्डाको बजेट राख्ने होइन भन्नुभयो, अर्को मान्यज्यूले पनि भन्नुभयो। अब अबन्डा भन्ने शब्द मलाई यो कण्ठ गर्न दुई दिन लाग्यो होला सायद, यो शब्द सुनेकै थिएन त मैले। उहाँ सचिवजीले भन्नुभयो अबन्डामा यति पैसा छ भन्नुभयो, के हो अबन्डा भनेको? भनेको यस्तो यस्तो हो भन्नुभयो। अनि मैले त्यो शब्दलाई त्यो कण्ठ गर्नलाई कण्ठ गरेँ, अनि अलि बेलुकातिर त बिर्सिन्छु फेरि, होइन त्यो शब्द के भन्नुभएको थियो ल भन्नुहोस् त भन्नु उहाँलाई सोध्नु पऱ्यो मैले। अनि त उहाँले भन्नुभयो, फेरि सम्झेँ है, ल अब कण्ठ गर्छु भने मैले, कण्ठ गर्छु भनेको फेरि भोलिपल्ट त बिर्सिन्छु हेर्नु। बल्ल यो अबन्डा भन्ने शब्द बल्ल कण्ठ गरेको छु मैले है। यो किन कसरी खर्च गर्ने के अरे छुट्याइयो भन्ने कुरा के हो भने अब मन्त्रालयमा चाहिँ के छ त भन्दाखेरि म मन्त्री भएको 26 गते अनि बजेट आएको 15 गते, कसले चाहिँ त्यहाँ चाहिँ त्यो फेरि शिक्षा मन्त्रीज्यूले शिक्षा मन्त्रालयलाई थाहा थियो अब यो छुट्टिएर जान्छ, अब हामीले के बनाउने भन्ने पनि भयो होला होइन। त्यस कारणले त्यो कार्यक्रमै छैन, ऐन कानुनै छैन, के को आधारमा चाहिँ बजेट के अरे उ गर्ने। त्यस कारणले यो चाहिँ अबन्डा त्यसरी राखिएको होला भन्ने हो। अब यसको नियम कानुनहरू के छ, अब यो मैले अघि भने यो कानुन नबनाएसम्म त यो 1% यो 4 अरब रुपियाँ पनि बढी भयो भनेको कारण वास्तविक कुरा हो क्या, मैले ठट्टाको कुरा गरेको होइन अहिलेलाई यो वर्षलाई। तर यो सबै कानुनहरू बनिसकेपछि 1 अरबले यो 1%ले पुग्दैन, 2%, 3%, 4% जान्नुपर्छ। अब अर्को वर्ष हेरौँ कति कति कानुन बन्छ, अर्को दोस्रो वर्षमा सायद सकभर 2% बढाउने हो, त्यसपछि तेस्रो वर्षमा 3% बढाउने हो। त्यसो गर्दाखेरि कति हुन्छ, 12-13 अरब रुपियाँसम्म जान्छ। त्यतिले पुग्दैन के। मैले भनेको मेरो माग त पहिल्यैदेखि छ, पहिल्यैदेखि के छ भनेदेखि जिडिपीको 1% कम्तीमा विकसित देशहरू बनाउने हो नि, हो कि होइन? कि विकसित देशहरू नबनाऊँ भन्यो भने ठिकै छ, सबैको सल्लाहले नेपाललाई एउटा विकसित देश नबनाऊ भन्ने हो भने त्यो बजेट सजेट 1% 2% छोडिदिउँ। विकसित देश बनाउने, सबैलाई बाटो बनाउने, सबैलाई के के बनाउने भन्ने पनि चाहिने, अनि पैसा खर्च गर्न डराउने। 1% त मिनिमम, जिडिपीको 1% त मिनिमम हो। अहिलेको सालमा तपाईँले जिडिपीको 1% छुट्याउनु पर्यो भने कति पर्छ? 50 अरब पर्छ। किनभने नेपालको जिडिपी 50-60 खर्ब कति छ यस्तै 66 रे। ल मैले पनि थाहा छैन, मलाई 50-60 होला भनेको 66 रहेछ। 66 अरब छुट्याउनु पर्छ नि। 66 अरब भनेको बाफरे भन। अहिले 4 अरब छुट्याउँदाखेरि त मान्छेहरूले के भन्छ, बाफरे यसले महावीर पुनले कसरी खर्च गर्ला भनेर। टिको लाउने भनेको थिएँ मैले त्यसलाई, दसैँमा यति चामल राखेर टिको लाउने। त्यस कारणले यसलाई वास्तविक रूपमा यो मन्त्रालयलाई चाहिँ एकदमै शक्तिशाली बनाउने हो भने मन्त्री पनि एकदमै बलियो बन्नुपर्छ। म त 3 वर्षभन्दा बढी बस्दैन, अरू तयार हुनुहोस्, को को तयार हुने हो। अनि सचिव सहसचिवहरू एकदमै राम्रो आउनुपर्छ, विषय विज्ञ हुनुपर्छ। पहिलाको जस्तो त्यो एउटा राजनीतिक भागबन्डा गरेर चाहिँ भाग दिनलाई मन्त्री पठाउने होइन। अनि के अरे कुनै मन्त्रालयमा काम नलाने अटेर मन्त्री के अरे सचिवलाई त्यहाँ पठाउने होइन। र बजेट भनेको कुरा जिडिपीको 1% सायद यो हाम्रो यो अहिले 5 वर्षको कार्यकाल छ सरकारको, यो 5 वर्षको कार्यकालसम्म दोस्रो कार्यकालमा जिडिपीको 1% चाहिँ छुट्याउनै पर्छ। अनि जिडिपीको 1% भनेको त्यो 60-70 अरब छुट्याउने भयो भने बल्ल विज्ञान प्रविधिमा केही ऐ भने फड्को मार्ने, जो जोन एफ केनेडीले भनेको थियो छलाङ मार्ने भने हो, बल्ल छलाङसम्म मार्न तयारी हुन्छ। छलाङ त अझै पनि मारिँदैन जिडिपीको 1%ले। त्यसैले यो चाहिँ गहन कुरा हो, यसलाई चाहिँ साधारण अवस्थामा नसोच्नु होला है। मान्य अर्कराज राई पनि आउनुभयो, उहाँले यो कुरा धेरै कुरा चाहिँ उस गर्नुभएको छ। र धरान इनोभेसन सेन्टर नासको पूर्व भन्ने कुरालाई पनि सहयोग गर्नु भन्नुभएको छ, अबन्डाबाट माग गर्नुभएको छ। अब अबन्डा भनेकै बाँड्ने रहेछ त्यो होइन, अब बाँडौँला नि, कहाँ कहाँ के के बनेछ, को कोले के के गरेको छ हेर्ने हो। अनि त्यसै पैसा बाँड्ने चाहिँ हुँदैन, कसले कसरी कति काम र कस्तो काम गरेको छ, चित्तबुझ्दो काम गरेछ भन्नेलाई मात्रै बाँड्ने हो। त्यसरी भाग पुर्याउनलाई बाँडिने छैन कसैलाई पनि। यो अबन्डाको भाग जुन छ है, भएन भने फिर्ता जान्छ। ए बाँड्नै पर्ने छ, 3-3.5 अरब रुपियाँ छ अरे, यसलाई सक्नु पर्यो भनेर जथाभावी चाहिँ बाँड्ने कुरा चाहिँ आउँदैन। यो चाहिँ अब माननीय बलावती शर्माज्यूले भन्नुभएको एआई प्रविधि अब सरकारको जोड छ। एआई प्रविधि भनेको के हो भने यो नलेज इन्डस्ट्री दुई किसिमको हुन्छ। एउटा नलेज इन्डस्ट्री भन्छ, यो ज्ञानबाट जाने, यो एआईहरू चाहिँ नलेज इन्डस्ट्री भयो। त्यसलाई धेरै ठुलो चाहिँ कारखानाहरू चाहिँदैन होइन, अब भौतिक पूर्वाधारमा कम खर्च गर्नुपर्छ। अर्को चाहिँ हार्डवेयर इन्डस्ट्री भनेको अब अनेक किसिमको हामीले खाने, अब भनौँ न मिठाईदेखि लिएर सबै लाउने कपडा जुत्तादेखि लिएर सबै इन्डस्ट्री भयो। अब यो नलेज इन्डस्ट्रीमा चाहिँ जोड गर्नुपर्छ है। तर हामीले दुईटै इन्डस्ट्रीमा, हार्डवेयर इन्डस्ट्रीमा र नलेज इन्डस्ट्रीमा पनि गर्नुपर्छ। र यो नलेज इन्डस्ट्रीमा जोड गर्नको लागि यसमा काम गर्ने मान्छेहरू नलेज भएकै हुनुपर्छ। नलेज नभएको मान्छेलाई नलेज इन्डस्ट्रीमा काम गर भनेर पठाएर त्यसले काम गर्नु सक्दैन। र उहाँले भनेको चाहिँ के छ त भन्दाखेरि कुना कुनामा यो इन्डस्ट्रीलाई कसरी पुर्याउने, यो एआईलाई आइटीलाई कसरी पुर्याउने भन्ने कुरा हो। त्यो विद्यालय स्तरमा पुर्याउने कुरा स्थानीय सरकार र अब प्रदेश सरकार, सङ्घीय सरकारको मन्त्रालय, सम्बन्धित मन्त्रालय, शिक्षा मन्त्रालय र अब यो छ के भन्छ सिटिभिटी प्राविधिक शिक्षालयहरू उनीहरू मार्फत हामीले चाहिँ पुर्याउने हो। त्यो यसरी चाहिँ गाउँ गाउँमा यसरी पुर्याउनेलाई यो ट्रेनिङ दिने, सिप विकास गरिदिने, सिप तालिम केन्द्र खोल्ने काम चाहिँ हाम्रो विज्ञान प्रविधि मन्त्रालयले चाहिँ त्यति गरिँदैन। र अब मदन कुमार भण्डारीज्यूले माननीयज्यूले भन्नुभएको पेटेन्ट ट्रेडमार्कलाई कसरी उत्कृष्ट बनाउने र अन्तर्राष्ट्रियकरण गर्ने र यहाँ भएको यहाँ प्याटेन्ट गरेको कुरा अरू देशमा पनि मान्यता प्राप्त हुने भन्ने भन्नुभयो। पहिला कुरा त प्याटेन्ट गर्ने भन्ने सिस्टमै छैन भने पनि भयो। सिस्टम छैन, किनभने प्याटेन्ट गर्ने भनेको कसैले केही चिज बनाएर ल्यायो, ल यसलाई प्याटेन्ट गरिदिनुहोस् भनेर ल देखायो। ल अब त्यो प्याटेन्ट अफिसमा 3-4 जना कर्मचारीहरू हुनुहुन्छ, 4-5 जना कर्मचारीहरू हुनुहुन्छ। अहिले कति हुनुहुन्छ मलाई ठ्याक्कै थाहा छैन, पहिला 3 जना हुनुहुन्थ्यो है। अब त्यो 3 जना कर्मचारी फेरि त्यो विषय पढेकै छैन भने कुनै इलेक्ट्रोनिक सामान ल्याएर तपाईँले थाहा छैन, ल यो हेरिदिनुहोस् त, यो जाँचबुझ गरिदिनुहोस् त भन्यो भने सक्नुहुन्छ कसैले? कसैलाई जडीबुटीको बारेमा केही थाहा छैन, जस्तो मलाई थाहा छैन, ल यो जडीबुटीको बारेमा हेरिदिनुहोस् भन्यो भने मैले चाहिँ हेर्न सक्छु यसले के गर्छ कसो गर्छ भन्न सक्दैन नि। किन प्याटेन्ट भन्ने कुरा त विभिन्न विषयमा विभिन्न विधामा लागू हुने कुरा हो। त्यसैले यो प्याटेन्ट अफिसलाई चाहिँ यो ट्रेडमार्क दिने कुरा, त्यो प्याटेन्ट दिने कुराहरू एकदमै यसलाई उत्कृष्ट नबनाइ हुँदैन, शक्तिशाली बनाउनै पर्छ, तर एकैचोटि बन्दैन, किनभने यसको लागि जनशक्ति चाहिन्छ, त्यो विषयको विज्ञहरू चाहिन्छ। अरू अरू देशले कसरी सञ्चालन गरेको छन् प्याटेन्ट अफिस, हामीले पनि त्यही कपी गरेर चलाउने हो। र नेपालमा प्याटेन्ट भयो भने संसारभर हुने भन्ने हुँदैन, त्यसको क्षेत्र क्षेत्र हुन्छ। नेपालमा प्याटेन्ट भयो मात्रै भयो, चाइनामा गरेन भने चाइनिजले चोरेर त्यो पहिले नै फेरि लगाइदिइहाल्छ, त उत्पादन गरिहाल्छ, इन्डियाले गर्छ। त्यही कारण हरेक प्याटेन्ट चाहिँ हरेक देशमा गर्नुपर्छ र प्याटेन्ट देश अनुसार गर्ने भनेको महँगो हो। त्यो नेपालीको कोही पनि नेपालीको आर्थिक क्षमताले भ्याउँदैन। हेर्नुहोस्, त्यो प्याटेन्ट गर्नलाई राम्रो आइडिया छ, कसैको राम्रो आइडिया छ, यसले चाहिँ भोलि गएर व्यवसायीकरण गर्न सक्छ, यसले धेरै पैसा कमाउन सक्छ प्याटेन्ट बेचेर नि भन्ने छ भने त्यस्तालाई सरकारले पनि प्याटेन्ट गर्ने फिस तिर्दिनु पर्यो क्या। त्यो व्यवस्था चाहिँ गरेन भने प्याटेन्ट धेरै आउँदैन। त्यो भयो। त्यसलाई चाहिँ के भन्छ उत्कृष्ट बनाउने तरिका चाहिँ त्यो हो। त्यसो गर्नै पर्छ, नगरिकन सुखै छैन कि चुप लाएर बस्नु पर्यो विज्ञान मन्त्रालय नै बन्द गरेर, होइन? अब यो चाहिँ गरौँला र त्यो चाहिँ फेरि उद्योग मन्त्रालयसँग सरसल्लाह गर्नु छ। उहाँहरू फेरि मानेन भनेदेखि यता आउँदैन, हामी राख्छु भन्यो भने के गर्ने, त्यो छ। र यो अबन्डाको कुराहरू जुन छ ठिक छैन भन्नुभयो, अब कानुनी रूपमा ठिक छैन होला। अब परिस्थिति अघि नै मैले भने 15 गते बजेट आएको हो, म मन्त्री भएको चाहिँ 26 गते हो, होइन? अब त नियमले त अबन्डामा राखेर पनि त काम गर्दो रहेछ त। यो विज्ञान प्रविधि मन्त्रालयमा मात्र होइन, अरू मन्त्रालयहरूमा पनि छ अरे त, छ अरे भन्ने सुनेको छु है, छ कि छैन थाहा छैन। र तपाईँहरूको शङ्का भनेको जथाभावी खर्च गर्छ कि भन्ने होला, राख्नुहुन्न भनेर जथाभावी खर्च हुँदैन क्या। मबाट कुनै काम जथाभावी खर्च हुँदैन, ढुक्क भन्नुहोस्। म के के कुरामा खर्च भयो, कसरी खर्च भयो, एकदमै पारदर्शी ट्रान्सपरेन्ट बनाउँछु, होइन? र खर्च भएन भने त्यो फेरि फिर्ता जान्छ अर्थ मन्त्रालयमा। त्यो कुरा चाहिँ म राखेँ। र माननीय हरिप्रसाद भूषालजीले राख्नु भएको कुरा एआई साइबर सेक्युरिटीको कुराहरू कसरी गर्ने भन्ने कुराहरू हो। यो त एक्सपर्टहरू, टेक्नोलोजी एक्सपर्टहरूसँग कुरा गर्ने हो। अहिले प्रधानमन्त्रीज्यूको मातहतमा एउटा टिम छ एआई यो को भनौँ न यो एआई इन्डस्ट्री गर्ने कुराहरू, धेरै कुराहरू प्रधानमन्त्रीज्यूकोमा छ। मैले भेटेको पनि छु अस्ति मन्त्री भएपछि, मन्त्री हुनुभन्दा अलि अगाडि पनि त्यहाँ विभिन्न काम गर्ने एक्सपर्टहरूको कुराहरू सुनेको पनि छु। उहाँहरूको ब्याकग्राउन्ड पनि चेक गर्दैछु, को चाहिँ कति एक्सपर्ट छ त्यो पनि हुनु पर्यो, होइन? कोही कोही चाहिँ त्यत्तिकै एक्सपर्ट भएर आएको हो कि हावाको एक्सपर्ट हो कि भन्ने पनि त हुनसक्छ। तर जहाँसम्म छ उहाँहरूले राम्रो मान्छे राख्नु भएको छ सम्बन्धित विषय। तर 100% एक्सपर्ट भन्ने कुरा कोही पनि हुँदैन, कोही पनि हुँदैन, भगवान् पनि हुँदैन। भगवान्ले पनि बेला बेलामा बिराउँछ क्या, बिराएको कहानी छ त शास्त्रहरूमा। त्यस कारणले हेर्दै काम गर्दै जाने हो, सुधार गर्दै जाने हो। यसलाई चाहिँ सकेसम्म सिक्युरिटीको कुरा छ, साइबर सेक्युरिटीको कुरा छ, होइन? अब हाम्रो पर्सनल अब भनौँ न डाटा हुन्छ व्यक्तिगत, त्यो कुराहरूलाई सेक्योर कसरी गर्ने भन्ने कुराहरू जतिसुकै सेक्युरिटी गरे पनि अमेरिका जस्तोको कुराहरू त त्यहाँ सेक्युरिटी ब्रिच भयो भन्छ, त्यहाँ भित्र छिरेर के के कता कता कस्तो कस्तो भयो भन्छ। हामीले पनि सकेसम्म गर्ने हो। अब चोरलाई चाहिँ चोरले एउटा बाटो गऱ्यो भने फेरि अर्को बाटो पत्ता लगाइहाल्छ, त्यो चोरलाई लखाड्दै जाने हो। र अब विदेश पलायन हुनेहरूलाई चाहिँ उहाँको प्रश्न छ चाहिँ कसरी उद्योग धन्दाहरूसँग कसरी जोड्ने भन्ने कुरा हो। अब उद्यमी हुने भन्ने कुरा, उद्योगी हुने भन्ने कुरा सबै हुँदैन। जस्तो अहिले मैले भने नवप्रवर्तन गर्ने, इनोभेसन गर्ने, रिसर्च गर्ने भनेको एकदमै थोरै पपुलेसन, जनसङ्ख्याको एकदमै थोरै अंश हुन्छ। मैले भने 1 लाखमा 5-10 होला, 10-15 होला। अब उनीहरूलाई चाहिँ उद्योग के अरे नेपालमा केही गर्न नसकेर विदेश पलायन भएकोहरू धेरैलाई चिन्छु मैले, धेरैलाई चिन्छु। उहाँहरूको समस्या पनि सुनेको छु है मैले, अहिलेदेखि होइन उहिलेदेखि सुनेको छु। र उनीहरूलाई चाहिँ कसरी चाहिँ राख्ने गर्ने भन्ने कुरा अब सरकारले चाहिँ एउटा नीति नियम बनाएर एउटा कार्यक्रम बनाएर अगाडि बढाउने हो। र मेरो तर्फबाट चाहिँ गर्ने पर्ने कुरा के हो भने उनीहरूलाई जसरी हुन्छ नवपरिवर्तनमा अल्झाउने। नवपरिवर्तन भनेको प्रतिभा भएको सृजनशील एकदमै नवीन विचार भएकोहरूलाई अल्झाउने त्यो पासो हो, त्यो जालो थापेको हो। त्यहाँ यो मन्त्रालय खोलेको भनेको त्यो नवपरिवर्तन गर्ने ट्यालेन्टेड मान्छेहरूलाई अल्झाउन सकिन्छ कि भनेर जालो थापेको हो। त्यो जालोमा चाहिँ कति पार्न सकिन्छ अब भविष्यले बताउँदै गर्ला, हेर्दै जानुहोस्। तर छिटो छिटो हुनेवाला छैन। नेपालको अर्थतन्त्र पनि छिटो छिटो बन्नेवाला छैन। एकदमै ग्यारेन्टेडका साथ म भन्न सक्छु सबै कुराहरू अहिलेको सरकार जुन जोस जाँगरका साथ अगाडि बढिरहेको छ, यो जोस जाँगरका साथ अगाडि बढ्ने हो भने अर्थतन्त्र ल यतिसम्म भयो है भन्ने कुरा ढुक्क साथ भन्नलाई 15 वर्ष लाग्छ। अनि माननीयज्यूहरूको विभिन्न मागहरू राख्नु भएको छ, त्यो मागहरू चाहिँ धेरै मागहरू त्यही 15 वर्षपछि पुरा हुँदै जान्छ, सबै माग चाहिँ पुरा हुँदैन। मेरो माग पनि पुरा भएको छैन के, धेरै मागहरू। त्यही हो कुरो। यो कुनै भाषण गरेको होइन, अर्थ दिएको होइन, वास्तविक कुरा मैले चाहिँ तपाईँहरूलाई राखेको हो। ल धन्यवाद छ।
मान्य सदस्यहरू, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।
माननीय बदन कुमार भण्डारी।
सभामुख महोदय, मान्य गृहमन्त्रीज्यूले सदनमा उभिएर चाहना अनुसारका कार्यक्रमहरू पनि राख्नुभएको रहेछ, धन्यवाद। अवैध खानी तथा क्रसरहरूलाई निर्देशन त छ, कार्यान्वयन के कस्तो भएको छ मान्य गृहमन्त्रीज्यूले एकपटक पुनः बुझिदिन म अनुरोध गर्छु। र यो अवैध खानी क्रसरको वेस्टेजहरू त्यो खोलामा गेगरहरू थुप्रिने, जसकारण वर्षायाममा बाढी पहिरोको कारण झन् शक्तिशाली बनेर क्षति बढी हुने गरेको छ। त्यसकारण त्यो गेगरहरू वेस्टेजहरू चाहिँ खोला नालामा फालिने गरिएको छ। त्यसमा पनि गृह मन्त्रालय कडाइका साथ कार्यान्वयन गर्न आवश्यक म देख्दछु। अर्को कुरो महिनावारी रोक्ने कुरा चाहिँ के छ भने यो टिफरहरूले हरेक स्टेसनमा 1000 बुझाउनु पर्ने, टिकटिके मोबाइल छुट्टै हुने, त्यो मोबाइलमा रेकर्ड हुने, जसको महिनावारी आएको छ त्यसलाई छोडिदिने, अरूलाई नदिने त्यो चलन छ। काभ्रे जिल्लामा मात्रै 1000 टिपर एक दिनमा दौडिँदा 5वटा स्टेसनमा 5000 दरले बुझाउँदा पचासौँ लाख भ्रष्टाचार भएको छ। आवश्यक परे प्रमाण पनि उपलब्ध गर्छु। यसमा कडाइका साथ गृहमन्त्रीज्यूले एक्सन।
माननीय सुनिल केसी।
सम्मान्य सभामुख महोदय, गृहमन्त्रीज्यूलाई मेरो पहिलो प्रश्न, यो जलेर नष्ट भएका प्रहरी भवनहरू कहिलेसम्म तयार हुन्छ? र त्यसै गरी मैले यो सदनमा पनि व्यक्त गरेको थिएँ, यो कुरा राखेको थिएँ, व्यक्तिगत प्रहरीको झन्डै 1062वटा सवारी साधन जलेका छन्, त्यसको राहत उहाँहरूले कहिले पाउने हुनेछ? धन्यवाद।
माननीय गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले यहाँ भन्नुभयो कि निर्माण जाजरकोट भूकम्पबाट प्रभावित जनताको घर निर्माण कार्य सुरु भएको छ भनेर। त्यो बरु म के भन्न चाहन्छु भने गृह मन्त्रालयकै मातहतको निकायको कारणले यो रोकिएको छ। गृहमन्त्रीज्यू कहिले सुरु हुन्छ त्यति बताइदिनुहोस्। दोस्रो कुरा, अबन्डामा राखिएको प्रहरी संरचना निर्माण सम्बन्धी पूर्वाधारका निर्माण सम्बन्धी प्रक्रियाको खास गरी मापदण्ड के अपनाउनुहुन्छ? यो अबन्डामा छ, के मापदण्डमा यसको वितरण हुन्छ? तेस्रो कुरा, प्रहरीको ड्रेस, रासन लगायतका सामग्री खरिद प्रक्रिया जहिले पनि विवादास्पद हुने गरेको छ र प्रहरीको आधारभूत तह पनि यसमा सन्तुष्ट देखिँदैन, असन्तुष्ट छ। यसको सम्बोधन कसरी गर्नुहुन्छ? तेस्रो कुरा, चौथो कुरा, जनयुद्ध, जनआन्दोलन लगायतका घाइतेहरूको ले प्राप्त गरिराखेको सुविधालाई थप प्रभावकारी र व्यवस्थित कसरी गर्नुहुन्छ? धन्यवाद।
माननीय पार्वती विक।
सम्माननीय सभामुखज्यू मार्फत माननीय गृहमन्त्रीज्यूलाई केही सुझावसहित क्वेसनहरू छन्। माननीय गृहमन्त्री जल्दोबल्दो अवस्थामा यो देशले पाएको छ, सर्वप्रथम त धन्यवाद छ। गृहमन्त्रीलाई क्वेसन छ, निर्मला पन्त, श्रीकृष्ण विकका घटनाहरू छन्, यो घटनाको सत्य तथ्य बाहिर ल्याउन प्रहरीको उच्च मनोबल छैन, यो प्रहरीको कसरी उच्च मनोबल निर्माण गर्न सकिन्छ र यस्ता घटनाहरूको कसरी छानबिन गरिएन बाहिर ल्याउन सकिन्छ, एउटा क्वेसन यो छ। अर्को कुरा कहाँ छ भने तपाईँले नदी किनारका बस्तीहरू हटाउने कुरा गरिराख्नुभयो, जस्तो नलगाड नगरपालिकाको दल्लीमा रहेको वादी कम्युनिटीको पुर्ख्यौली नै त्यहीँ हो, त्यो बस्ती धन्दा 100-150 घरहरू छ, त्यो हटाउँदा त्यो कसरी जान्छ? अर्को कुरा कहाँ छ भने जीवी राई जस्ता केही मान्छेहरू छन्, यिनी कहिले सम्पर्कमा आउँछन्? अर्को कुरा प्रहरीकै माध्यमबाट होला, राज दरबार हत्याकाण्डको कुरा गरिराख्नु भएको छ, बाहिर ल्याउने कुरा, यो असाध्यै राम्रो विषय हो, तर अब यो कसरी बाहिर ल्याउन सकिन्छ?
माननीय खुसबु अली।
सम्मानीय सभामुख महोदय, गृहमन्त्रीज्यूलाई मेरो एउटा प्रस्ताव प्रश्न दुइटै छ। हालका समयमा धेरै साइबर क्राइम, अनलाइन ठगी, डिजिटल स्क्याम, डिजिटल वित्तीय अपराधहरू भइराखेको छन्। यसमा चारवटा निकाय मुख्य रूपमा चाहिँ इन्टिग्रेटेड टास्क फोर्स चाहिन्छ जस्तो लाग्छ। नेपाल दूरसञ्चार, नेपाल राष्ट्र ब्याङ्क, नेपालका ब्याङ्कहरू, वित्तीय संस्थानहरू र नेपाल प्रहरी र साइबर ब्युरोको एउटा इन्टिग्रेटेड टास्क फोर्स चाहिने भयो। किनभने हामी आज बेलुका स्क्याममा पऱ्यौँ भने ब्याङ्क बन्द भइसकेको हुन्छ, ब्याङ्कलाई सम्पर्क गर्दाखेरि ब्याङ्कले केही पनि सुविधा दिन सक्दैन, स्क्याम भएर हाम्रो खाताबाट पैसा गइसकेको हुन्छ। त्यसैले गर्दा यो चारवटा पाँचवटा मुख्य संस्थानहरूलाई चाहिँ एउटा integrated task force, immediate response टोली बनाइदिनु भयो भने चाहिँ यस किसिमका अनलाइनमा घट्ने ठगी, अपराध, डिजिटल अपराध र साइबर ठगीबाट बच्न सकिन्छ जस्तो लाग्छ। यसमा मन्त्रालयको के धारणा छ सोध्न चाहन्छु। धन्यवाद।
माननीय हरिप्रसाद भूषाल।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला त यो सुटुक्क हात मिलाउने प्रथा अन्त्य गर्नको लागि गृहमन्त्रीज्यूले पहल थाल्नुभएछ, विशेष धन्यवाद छ। दोस्रो, अर्घाखाँचीका कैयौँ प्रहरी चौकीहरू जस्तो प्रहरी चौकी जलुके, प्रहरी चौकी खिल्जी लगायतका प्रहरी चौकीहरू अहिले पनि भाडाको जस्ता मुनि बस्न बाध्य छन् अनि उहाँ भवन नहुँदा समस्या भएको छ भने सिद्धारा लगायतका ठाउँहरूमा चाहिँ आफ्नै भवन नहुँदा गाह्रो भएको छ प्रहरीहरूलाई। यस विषयमा अलिकति ध्यान दिनु पर्ला भन्ने लाग्छ। अनि यो विधि मिचेर खानी सञ्चालन भइरहेको विषय मैले यसभन्दा अगाडि पनि संसदमा उठान गरेको थिएँ। चुनढुङ्गा खानीको विषय अर्घाखाँचीमा विधि मिचेर खानी सञ्चालन भइरहेको छ, यस विषयमा अहिलेसम्म कसैले पहल गरेको एक्सन लिएको थाहा पाइएन, यसको पनि जवाफ खोज्छु मैले। सँगै जेनजी विद्रोहमा सहभागी भएकै कारण अर्घाखाँचीका 11 जना युवाहरू अहिले पनि झुट्टा मुद्दा बोकेर हिँडिरहनु भएको छ, उहाँहरूलाई तनाव दिइरहेको छ, उहाँहरूलाई अप्ठ्यारो भइरहेको छ, यस विषयमा पनि ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय हर्कराज राई।
माननीय मन्त्रीज्यूलाई मेरो सल्लाह छ। मैले अस्ति नै भनेको थिएँ, यो अपराधको लागि चाहिँ नै यो नैतिक र सामाजिक शिक्षा नदिकन चाहिँ नियन्त्रण हुँदैन भन्ने मेरो बुझाइ छ र यो सम्बन्धी केही कार्यक्रमहरू गृह मन्त्रालयबाट सञ्चालन गर्नुहोला। अर्को यो सिमानामा लागु औषध तस्करी थुप्रै हुन्छ भन्ने छ यो विभिन्न नाकाबाट, त्यसको लागि पहल गर्नुहोला भन्ने सल्लाह दिन चाहन्छु। अर्को यो प्रहरी कार्यालयतिर, विशेष गरी ट्राफिक प्रहरी कार्यालयतिर चाहिँ निजी सवारीहरू पक्रेर राखेको वर्षौँ वर्ष भएको हुन्छ, वर्षौँदेखि कुहिएर बसिरहेको हुन्छ। त्यो कहिलेसम्म राख्ने हो, के हो त्यो, त्यसलाई चाहिँ नि के कसरी व्यवस्थापन गर्ने त्यसतर्फ ध्यान दिनुहोला भन्न चाहन्छु। र यो अनलाइनमा यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारबाही सरकारले गर्छ, अनलाइनमा थुप्रै मुख छाड्छन् होइन, त्यसबारेमा पनि यहाँले ध्यान दिनुहोला।
माननीय रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीज्यूलाई मेरो प्रश्न, धेरै प्रहरी चौकीहरूमा चाहिँ जीर्ण अवस्थामा सवारी साधनहरू छ, त्यस कारणले गर्दाखेरि कठिनाइ भइरहेको छ। अब नयाँ सवारी साधन उपलब्ध गराउने योजना के छ? धन्यवाद।
माननीय खडक शाही।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म गृहमन्त्रीलाई जवाफ माग्न चाहन्छु। मेरो निर्वाचन क्षेत्र मुगु जिल्लाको सदरमुकाम गमगढीमा लामो समयदेखि निर्माणाधीन अवस्थामा रहेको कारागार भवन निर्माण पुरा नभएकोले मेरा जिल्लाका कैदी बन्दीहरूलाई अन्य जिल्ला जुम्ला, सुर्खेत, बाँके लगायतका जिल्लामा थुनुवा राख्दै गर्दा परिवार लगायतका आफन्तजनहरू समेतलाई भेटघाट गर्न जाँदा थप आर्थिक भार पर्नुका साथै हरेक समस्या भएकाले निर्माणाधीन कार्य पुरा गरी तत्काल सञ्चालनमा ल्याउन कुन मिति र कुन तिथिमा ल्याउन सक्नुहुन्छ, यसको बारेमा म जवाफ माग्न चाहन्छु। साथै मेरो जिल्लामै विभिन्न वडाहरूमा प्रहरी पोस्टहरू र सोरु गापाको भीँ, मुगुम कार्मरोङको दोल्फु, धारा छायानाथको बाम, खत्याडको बाउपा।
माननीय मदन कृष्ण श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत माननीय गृहमन्त्रीज्यूलाई मेरो जिज्ञासा। म आजभन्दा 2 वर्ष पहिला नवलपरासी बर्दघाट पश्चिम सुस्ता गाउँपालिकामा म एक रात त्यहाँ सुतेर पनि आएको थिएँ र सबैलाई भेटघाट पनि गरेर आएको थिएँ। र त्यो ठाउँमा चाहिँ पञ्चायतकालदेखि सिमाना सुरक्षाको रूपमा चाहिँ जनताहरू त्यहाँ उभिएर बसिरहेको छ र समय समयमा भारतबाट सैनिकहरू आएर समातेर लिएर इन्डियामा लगेर थुने पनि गरिरहेछ। र केही दिन अगाडि मात्र त्यहाँ आर्मी आएर त्यहाँ केही त्यसको प्रतिकार पनि त्यही सुरक्षामा बसेको जनताहरूले प्रतिकार पनि गरेको हामीले समाचार पनि सुन्यौँ। र त्यहाँ झन्डै झन्डै 2500 जति जनता बस्नुहुन्छ र उहाँहरूको चाहिँ लगभग 400 जनाले मात्र त्यस बेला नागरिक।
माननीय नितिमा भण्डारी कार्की।
सम्मान्य सभामुख महोदय, मधेसका युवा लागु औषधको ठुलो जोखिममा छन्। त्यसमाथि पनि 16 वर्षभन्दा मुनिका बालबालिका यसमा असरमा परिरहेका छन् र अर्कोतर्फ वैदेशिक रोजगारमा गएका आमा बुवाको सन्तानहरू पनि निगरानीविहीन भएर अझै जोखिममा परेका छन्। यसमा तत्काल लागु औषधको ओसार प्रसार दुर्व्यसनी रोकथाममा के पहल गर्न सकिन्छ भनेर म मन्त्रीज्यूसँग प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री सुदन के छ र नाम?
2 गतेको छलफलमा भाग लिने मान्यहरूको मात्र नाम छ। माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री सुदन गुरुङलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, धन्यवाद मान्यज्यूहरूलाई प्रश्नहरू राखिदिनु भएकोमा। हाम्रो म यो समग्र रूपमा एड्रेस गरिदिन्छु। नदीजन्य पदार्थको विषयमा नियन्त्रण नभएको विषय हाम्रो माननीयज्यूले उठाउनु भएको छ। यसमा चाहिँ हाम्रो मन्त्रालयमा चाहिँ हामीले आफ्नो सक्ने प्रयास चाहिँ हामीले गरेकै छौँ। हाम्रो जिम्मेवारी भनेको त्यसको मोनिटरिङ र त्यसको सुरक्षा हो खासमा चाहिँ। तर त्यही पनि आफ्नो विभिन्न मन्त्रालयसँग, भौतिक मन्त्रालयसँग कोअर्डिनेसन गरेर, विभिन्न मन्त्रालयसँग कोअर्डिनेसन गरेर हामीले आफै पनि कति ठाउँमा गएर नदीजन्य पदार्थहरूलाई चाहिँ अवैध रूपमा उत्खनन गर्न नदिन हामी आफै पनि यसमा सक्रिय भएर यसमा लागेर धेरै ठाउँमा हामीले कन्ट्रोल पनि गरिसकेको अवस्था छ। यसमा विभिन्न नियम कानुनमा पनि अलिकति सुधार ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर नदीजन्य पदार्थको विषयमा चाहिँ यसमा हामीले अझै मान्यज्यूहरूको कुरालाई चाहिँ हामीले सिरियसली लिएर यसलाई चाहिँ हामीले एड्रेस गर्ने चाहिँ हाम्रो प्रतिबद्धता जनाउन चाहन्छु। जाजरकोटको विषय उठान गर्नुभएको थियो हाम्रो एकजना मान्यज्यूले। यसमा चाहिँ के छ मान्यज्यू, त्यसमा चाहिँ जाजरकोटको भूकम्प जाँदा म आफै पनि त्यो ठाउँमा लगभग 1.5 महिना बसेर त्यो ठाउँको सेवा गरेको थिएँ। विभिन्न ठाउँ, विगत ठाउँहरूमा गएर त्यसमा चाहिँ निरीक्षण गर्ने, त्यसको म्यापिङ गर्ने र कहाँ कहाँ क्षति भएको छ भन्ने मेरो विचारमा जुन चाहिँ विवरण पाउनु भएको छ त्यो विवरण चाहिँ त्यो समयमा हामीले सङ्कलन गरेको विवरण चाहिँ नगरपालिका दिएको विवरण जस्तो लाग्छ मलाई चाहिँ। र त्यही विवरणको सङ्कलनको आधारमा चाहिँ अहिले यो बजेट विनियोजन भएको हो। र यसमा टेक्निकल प्रब्लम्सहरू एक दुईवटा भएको हुनाले अलि ढिलाइ सुस्ती भएको होला। यसमा हामी क्षमा पनि माग्न चाहन्छौँ र यसलाई छिट्टै नै हामी एड्रेस गर्ने भन्ने पनि म हजुरलाई जानकारी गराउन चाहन्छु। रह्यो कुरा हाम्रो प्रहरीको पोसाकको विषयमा, प्रहरीको पोसाकमा धेरै हामीले पहिलादेखि सुनिआएको एउटा र समस्या के भोगिरहेको थियौँ भन्दाखेरि चाहिँ गृह मन्त्रालयमा चाहिँ प्रहरीको पोसाकमा जहिले पनि यो टेन्डर प्रक्रियामा तपाईँको सेटिङ हुने भन्ने इस्युजहरू हामीले धेरै सुनिरहेको अवस्था थियो। त्यही भएर यसपालि चाहिँ हामीले के सोचिरहेको छौँ भन्दाखेरि चाहिँ जति रकम हाम्रो प्रहरीको पोसाकमा खर्च हुन्छ त्यो रकम प्रहरीलाई नै दिने र उहाँले आफै खरिद गर्ने भन्ने हिसाबले चाहिँ हामीले यसमा एउटा सोच बनाएको छौँ। मन्त्रालयले चाहिँ एउटा सोच बनाएको छ यसको लागि चाहिँ, ताकि कुनै पनि बिचौलियाहरूले यसमा चलखेल नगरोस् हाम्रो सुरक्षाकर्मीको चाहिँ पोसाकमा चाहिँ। अब हाम्रो मान्यज्यूले उठाउनु भएको थियो निर्मला पन्तको केसमा कति कुराहरू हामीले भनेर गर्नु हुँदैन रहेछ, कति कुरा हामीले गुपचुप भएर गर्नुपर्ने अवस्था छ। त्यही भएर यसको निर्मला पन्तको विषयमा हामी एकदम मन्त्रालय संवेदनशील छ। म व्यक्तिगत रूपमा यसमा एकदम सिरियसली हेरिरहेको छु। हाम्रो छोरी चेलीलाई यस्तो निर्मम रूपमा हत्या गरेर जुन तरिकाले त्यसलाई त्यो इस्युलाई को कोले राजनीतिकरण गर्यो र त्यसमा चाहिँ एउटा सानो बालिकाको लासमा चाहिँ जसरी राजनीति गर्यो त्यसलाई अन्त्य गर्नु पनि हामीले सम्बन्धित मान्छेहरू, व्यक्तिहरू पहिचान गरी कारबाहीको लागि हामीले सूक्ष्म अनुसन्धान गरेर अगाडि बढाइरहेको अवस्था छ। कुनै कुराहरू हामीले नभनिकन गर्दाखेरि राम्रो होला। धन्यवाद। बादी कम्युनिटी जाजरकोटको त्यो ठाउँमा मैले भनिहालेँ, जाजरकोटको भूकम्प जाँदाखेरि म आफै त्यहाँ लगभग 1.5 महिना बसेको हुनाले म यसको बारेमा जानकार छु। र मानिसज्यूलाई म के भन्न चाहन्छु भन्दा ज्यानभन्दा ठुलो अरू कुनै कुरा होइन है। कम्युनिटी तब रहन्छ जब हाम्रो ज्यान रहन्छ।
त्यही भएर नागरिकको सुरक्षा गृह मन्त्रालयको प्राथमिकतामा छ। उहाँहरूको सेफ्टी एन्ड सेक्युरिटी हाम्रो जिम्मा हो र त्यसलाई हामीले उहाँहरूलाई कन्भिन्स गरेर हुन्छ कि उहाँहरूलाई बुझाएर हुन्छ कि कसरी हुन्छ, हामीले चाहिँ उहाँहरूलाई सार्नुपर्छ जस्तो चाहिँ मेरो विचारमा लाग्छ र त्यसको उचित व्यवस्थापनको तयारी, पूर्व तयारी गरेर मात्रको कुरा गरिरहेको छु मैले। अब हाम्रो मान्यज्यूले ड्रग र बोर्डरको कुरा पनि इस्युजहरू पनि उठाउनु भएको थियो। यो ड्रग युज धेरै जस्तो म विभिन्न ठाउँमा घुमेको हुनाले मेरो आफ्नै पर्सनल एक्सपिरियन्स र मैले आफ्नै प्रत्यक्षदर्शी पनि भएको हुनाले अब हाम्रो माननीय हर्क साम्पाङज्यूलाई पनि थाहा छ, म उतापट्टि हुँदाखेरि पनि हाम्रो पूर्व एरियामा चाहिँ अलि व्यापक रूपमा यसको बारेमा ड्रग युजेसहरू बेसी देखिरहेको छौँ र अहिले त यो हाम्रो बोर्डर नाका इलाकामा धेरैभन्दा धेरै ड्रग युजेसहरू बढिरहेछ। हामी एउटा नयाँ सोचले आएको यो सरकारमा, नयाँ विचारले, केही गर्ने भन्ने आँटले, हुटहुटीले र कति कुराहरू चाहिँ अब हामीले निर्मम रूपमा प्रस्तुत हुनुपर्छ भन्ने हिसाबले हामी आएको छौँ र समस्यालाई राखिराख्यो भने त्यो घाउ बल्झेर ठुलो क्यान्सर हुन जान्छ भने हामीलाई यसमा हामी यसमा विश्वास पनि राख्दछौँ। त्यही भएको हिसाबले एभ्री टाइम जहिले पनि हामीले यसको बारेमा चाहिँ ड्रग युजको बारेमा चाहिँ हामीले प्रचार प्रसार चाहिँ गऱ्यौँ, तर त्यसको नियन्त्रण र त्यो सप्लाई चेन ब्रेक गर्नलाई चाहिँ हामीले कहिले काम गरेनौँ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो उद्देश्य सप्लाई चेन नै ब्रेक गर्नु हो। अबदेखि सप्लाई चेन ब्रेक भयो भने कुनै पनि नेपालको छोरा छोरी एउटा युवाले ड्रग युजबाट आफ्नो ज्यान गुमाउने अवस्था आउँदैन भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर यसमा हामीले एकदम सिरियसली हेरिरहेको छौँ र यसको पहिचान गर्नलाई हामीले आफ्नो तरिकाले विभिन्न निकायको सुरक्षाकर्मीहरू हामीले खटाइसकेका छौँ। सायद हाम्रो लागु औषध को हाम्रो नियन्त्रण र नियन्त्रणको दिवस जुन चाहिँ आउँदैछ त्यो दिनदेखि हजुरले केही न केही त रिजल्ट देख्नुहुन्छ। जहिले पनि यो दिवसलाई हाम्रो अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई सेलिब्रेसनको रूपमा हामीले सेलिब्रेट गऱ्यौँ, तर यसको रोकथाम कसरी गर्ने र सप्लाई चेन कसरी ब्रेक गर्ने भनेर चाहिँ अलिकति इफेक्टिभ वेमा चाहिँ हामी काम नगरिसकेको अवस्था देखेको हुनाले चाहिँ हामीले त्यो दिनदेखि चाहिँ यसलाई सेलिब्रेसनको रूपमा होइन कि कार्यान्वयन गरेर यसलाई रोकथामको रूपमा र सप्लाई चेन नै ब्रेक गर्ने हिसाबले चाहिँ हामीले काम अगाडि बढाएको सभामुखज्यूबाट सदनलाई जानकारी दिन चाहन्छु। साइबर क्राइम एनटिसी स्क्यामको विषयमा माननीयज्यूले उठाउनु भएको इस्यु यो अर्को सिरियस इस्यु हो। अनि माननीय हर्क साम्पाङज्यूले पनि गाली गर्ने विषय उठाउनु भएको थियो, मुख छाड्ने विषय उठाउनु भएको थियो। अब मुख नछाड्नु भनेर भन्नु पऱ्यो हामी सबैजनाले। यो यति बेथिति छ कि यसमा कि तपाईँको हाम्रो एउटा स्ट्राटेजी हामीले बनाएको छौँ। यसमा हाम्रो विभिन्न मन्त्रालयहरू हामी समन्वय गरेर यसमा काम गरिरहेको छौँ। किनभने यसमा भनेको तपाईँको हाम्रो 3-4वटा मन्त्रालय मिलेर काम गर्नुपर्ने हुन्छ। स्क्यामको लागि पनि त्यही नै हो, अर्थ मन्त्रालय पनि त्यसमै आउँछ, हाम्रो गृह मन्त्रालय पनि त्यसमै आउँछ, सूचना तथा प्रविधि मन्त्रालय पनि हाम्रो यसमै आउँछ। त्यही भएर हामी 3-4जना मन्त्रालय, 3-4वटा मन्त्रालयहरू मिलेर चाहिँ एउटा कङ्क्रिट एउटा प्लान निकालेर एउटा टिम जसरी टास्क फोर्स गठन गर्ने भन्ने विषय उठाउनु भएको छ, त्यही लाइनमा नै हामी छौँ हजुर। अनि यसको रेस्पोन्डको विषयमा पनि सोसल मिडियामा जसरी गाली बेइज्जती गरिन्छ, हाम्रो विशेष गरी भनौँ हाम्रो माननीयज्यूहरूलाई पनि, त्यसमा हामीले एकदम निर्मम रूपमा हामीले प्रस्तुत भइरहेको छौँ। हामीले यसमा कुनै हजुरहरूलाई त्यो अट्याक आएको कुरामा विषयमा तपाईँ यो पार्टी र त्यो पार्टी भनेर हामीले छुट्याउनेवाला छैनौँ। हाम्रै माननीयज्यूहरूलाई यस्तो हुन्छ भने नागरिकलाई कस्तो हुन्छ भने हामीले त्यो विषयलाई सिरियसली लिएका छौँ र हामी यसमा एकदम निर्मम रूपमा हामी प्रस्तुत हुनेवाला छौँ। हस्, धन्यवाद। नयाँ सवारी साधनको विषय पनि हाम्रो मान्छेले उठाउनु भएको छ। यो विषयमा पनि हामीले कति ठाउँमा चाहिँ हामीले नयाँ गाडीहरू वितरण गरिसकेको अवस्था छ र कति ठाउँमा चाहिने ठाउँमा चाहिँ हामीले त्यही अनुसारमा चाहिँ गाडी खरिद गर्नका लागि हामीले बजेटहरू पनि सुनिश्चित गरिसकेको छौँ र छिटै यसमा चाहिँ अब असारपछि लागू हुन्छ भन्ने चाहिँ मेरो विश्वास छ। गमगढी कारागारको विषयमा मान्यज्यू, म यसमा मेरो ध्यान आकर्षण भएको छ। म यो विषयलाई पनि गम्भीर रूपमा लिएर म त्यही अनुसारमा उचित निर्देशन चाहिँ दिएर हजुरलाई सदन मार्फत नै जानकारी कुनै दिन गराउनेवाला छु। अब धेरै 50% कुराहरू त हजुरहरूले मलाई यताउति कुदेको देखिहाल्नुहुन्छ। मेरो विचारमा धेरै जस्तो विषयहरू रेस्पोन्ड भएकै छ जस्तो लाग्छ, मेरोबाट कमी कमजोरी भएको छैन जस्तो लाग्छ मान्यज्यूहरूलाई चाहिँ। अनि सकेसम्म मैले आफ्नो आफ्नो जिउले भ्याएसम्म मैले यो कुराहरूमा हरेक कुरामा मैले सिरियसली लिएको छु। मैले कुनै पक्ष विपक्ष भनेर मैले हेरेको छुइनँ र यसमा हेर्नेवाला पनि छुइनँ। हामी नेपाल सरकार हो, अहिले नयाँ राजनीति सिकाउन आएको एउटा नयाँ पार्टी हो, राष्ट्र स्वतन्त्र पार्टी। त्यही भएको हिसाबले हाम्रो नयाँ विचार र नयाँ नेपाल निर्माण गर्नलाई हामी त्यही अनुसारमा फ्युचरमा कमिङ जेनेरेसनलाई त्यही सन्देश दिएर हामी यो सदनबाट मेरो विचारमा कुनै दिन हामी नमस्ते भनेर जानेवाला छौँ। हस्, धेरै धेरै धन्यवाद हजुर। ए, एउटा विषय रहेछ, सरी सभामुख महोदय। अन्तमा गृह मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भनी माननीयज्यूले खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको छ। मुलुकमा भरपर्दो आन्तरिक सुरक्षा, विधिको शासन र मानव अधिकारको संरक्षण गर्नुपर्ने भएकोले खर्च कटौतीको प्रस्तावलाई फिर्ता लिई विनियोजन विधेयक पारित गर्नको लागि सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। मान्यज्यूहरूले यसमा हामी पक्ष र विपक्ष भन्दा नि राज्य एउटा गतिमा गइरहेको समयमा मैले व्यक्तिगत रूपमा धेरै त मैले बोल्दिनँ, हजुरलाई थाहा छँदैछ, म कहिले उठेर पनि म समय पनि लिन्न। तर मेरो एउटा यो रगतले बनेको सरकार र सदनलाई रेस्पेक्ट गरेर चाहिँ मान्यज्यूहरूले अलिक थोरै धैर्य धारण गरेर हामीलाई सपोर्ट गरेर एउटा डुङ्गामा चढेर एउटा नयाँ नेपालको सपना देख्नुहुनेछ, म धेरै धेरै आग्रह गर्न चाहन्छु।
माननीय सदस्यहरू, गृह मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ। अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयकमाथिको छलफलमा 6 जना माननीयज्यूहरूले सहभागिता जनाउनु भई यस मन्त्रालयको बजेट तथा कार्यक्रमलाई थप प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण सुझाव र चासो राख्नुभएकोले सबै मान्यज्यूहरूलाई सम्माननीय सभामुख महोदय मार्फत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय सदस्यज्यूहरूको सुझाव, चासो तथा सरकारले मन्त्रालयको लागि विनियोजित कार्यक्रमहरूलाई थप परिष्कृत र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहयोग पुग्नेछ भन्ने विश्वास पनि लिएको छु। मान्य सदस्यज्यूहरूले छलफलको क्रममा व्यक्त गर्नुभएको विचारहरूको सार संक्षेपीकरण गर्दाखेरि मूलत निशुल्क कानुनी सहायता र सङ्क्रमणकालीन न्याय शीर्षकमा न्यून बजेट विनियोजन गरिएको, बजेट कार्यान्वयनका लागि विभिन्न कानुनहरूमा समस्या रहेको, कानुनको प्रभावकारी कार्यान्वयन नभएको, अदालतबाट भएका फैसलाहरूको कार्यान्वयन नभएको र संविधानसँग बाझेका कानुन संशोधनको लागि स्पष्ट कार्ययोजना पेश नभएको, सम्पत्तिको लागि मात्र सम्बन्ध विच्छेद गर्ने प्रचलन बढिरहेकाले सो समस्या समाधानका लागि मुलुकी देवानी संहिता 2074 को व्यवस्थालाई संशोधन गर्नुपर्ने, न्यायाधीशहरूको सेवा सुविधामा समयानुकूल वृद्धि गर्नुपर्ने, न्यायिक कोष ऐन 2043 को कार्यान्वयन गर्नुपर्ने लगायतका विषयहरू चासो, सरोकार र चिन्ता राख्नुभएको विषयहरू हुन्। यिनै विषयहरूमा केन्द्रित भई छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ प्रस्तुत गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्य रमेश कुमार मल्लले निशुल्क कानुनी सहायता र सङ्क्रमणकालीन न्याय शीर्षकमा कम बजेट विनियोजन गरिएको चासो व्यक्त गर्नुभएको थियो। मौलिक हकको रूपमा सुनिश्चित गरिएको निशुल्क कानुनी सहायता सेवा कानुनी सहायता सम्बन्धी ऐन 2054 बमोजिम हाल 77वटा जिल्लामा कानुनी सहायता अधिकारी मार्फत प्रवाह भइरहेको र त्यस्ता कानुनी सहायता अधिकारीको पारिश्रमिक समेतको प्रयोजनको लागि विद्यमान केन्द्रीय कानुनी सहायता समितिलाई रु 5 करोड विनियोजन भएको निवेदन गर्न चाहन्छु। माननीय सदस्यले उठाउनु भएको शीर्षक अन्तर्गत कानुनी सहायता सम्बन्धमा मन्त्रालयले सञ्चालन गर्ने कानुनी सहायता सम्बन्धी अन्तर्क्रिया, प्रचार प्रसार जस्ता कार्यक्रमका लागि 11,97,000 विनियोजन भएको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीसँग कानुनी सहायता सम्बन्धी नीति 2076 छ। यसलाई कार्यान्वयन गर्न र कानुनी सहायतालाई अझ थप प्रभावकारी बनाउन एकीकृत कानुनी सहायता विधेयक तयार भइरहेको म निवेदन गर्न चाहन्छु। यसलाई हामी आगामी आर्थिक वर्षमा सङ्घीय संसदमा पेश गर्ने तयारी पनि गरिरहेका छौँ। ऐनको कार्यान्वयनबाट नेपाल सरकारबाट प्रवाह भइरहेको कानुनी सहायता सेवा, त्यससँगै अदालत अन्तर्गत वैतनिक वकिल मार्फत प्रदान भइरहेको सेवा, बार एसोसिएसन मार्फत भइरहेको प्रोबोनो सेवा, प्रदेश सरकार, स्थानीय सरकार तथा अन्य सङ्घ संस्थाबाट पनि भइरहेका कानुनी सहायता सम्बन्धी सेवा र कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन हुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। कानुनी सहायता सम्बन्धी सेवा प्रवाह गर्ने निकाय र संस्थाको नियमन र सञ्चालन पनि अझ सुव्यवस्थित बनाउनु पर्ने भएकाले आउने जुन विधेयक हामी पेश गर्छौँ त्यस विधेयकमा यी सबै व्यवस्थाहरू राखेर ल्याउने कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यसै सन्दर्भमा कानुनी सहायता सेवालाई अझ सहज पहुँच र एकीकृत विवरण अभिलेखका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले अहिले integrated legal aid reporting software system प्रयोगमा लिएर आएको छ। यो सिस्टम हाम्रो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको वेबसाइट www.moljpa.gov.com.np को फुटर पार्टमा लिङ्क गरिएको छ। वेबसाइट फेरि रिपिट गर्छु म, www.moljpa.gov.np को त्यो तल रहेको फुटर पार्टमा लिङ्क गरिएको छ। यसमा कानुनी सहायता प्रदान गर्ने व्यक्ति वा संस्था र न्यायिक समितिले समेत दर्ता गरी आफ्नो कार्य विवरणहरू त्यहाँ राख्न सकिन्छ भने अर्कोतिर सेवाग्राहीले आफूलाई कस्तो मुद्दामा कस्तो प्रकृतिको कानुन व्यवसायी चाहिएको हो, कानुनी सहायता चाहिएको हो, सो समेत प्रविष्ट गरेर सहयोग लिन सकिन्छ। यसरी सेवाग्राही र कानुनी सहायता प्रदायकलाई जोड्ने कामहरू पनि हामीले गरिराखेका छौँ। यो सिस्टम अझ थप प्रभावकारी बनाउन मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको छ र यसलाई मान्य सदस्यज्यूहरू मार्फत पनि जनमासमा पुर्याउन र प्रयोग गर्नको लागि प्रेरित गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। सम्मान्य सभामुख महोदय, त्यसै गरी मान्य सदस्यले चाहिँ सङ्क्रमणकालीन न्यायको कामको प्राथमिकता र बजेटको विषयमा पनि चासो राख्नु भएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समेत समावेश भएको लामो विषयदेखि बाँकी रहेको सङ्क्रमणकालीन न्याय प्रक्रियालाई यथाशीघ्र टुङ्गोमा पुर्याउनको लागि सरकारले उच्चतम प्राथमिकतामा राखेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। शान्ति सम्झौता भएको 20 वर्षको अवधिमा शान्ति प्रक्रियामा के कति कामहरू भयो, के कस्तो कामहरू भयो, सोको एकीकृत विवरण पनि तयार भइरहेको र त्यो तयार भइसकेपछि यथार्थपरक सरकारको एउटा पोजिसन पेपर तयार हुने क्रममा छ, म यो पनि निवेदन गर्न चाहन्छु। सोको आधारमा नै, त्यो पोजिसन पेपरको आधारमा नै हामीले विभिन्न राजनैतिक दलहरू र सरकारवालाहरूसँग निरन्तर संवाद गरेर यो प्रक्रियालाई टुङ्गोमा पुर्याउने तयारीहरू गरिराखेका छौँ। आयोगको गठनको लागि पनि अहिले अब सिफारिस समितिको प्रक्रिया अगाडि बढिसकेको पनि म जानकारी गराउन चाहन्छु। सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरू सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगको लागि जम्मा रु 21,91,17,000 बजेट विनियोजन भएको छ। पीडितको परिपूरणको लागि नेपाल सरकारले नियमावली बनाई छुट्टै कोषको स्थापना गरिसकेको छ। हाल विनियोजित बजेट नियमित कार्यको लागि मात्र भएको कुरा पनि म अनुरोध गर्न चाहन्छु। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग मेलमिलाप कोष व्यवस्थापनको लागि रु 9 करोड 10 लाख विनियोजन भएको छ। सरकारले आवश्यकताका आधारमा उक्त शीर्षकमा कोषमा थप बजेट व्यवस्थापन गर्न सक्ने नै छ भन्ने कुरा पनि म मान्य सदस्यज्यूलाई सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु।
सभामुख महोदय, मान्य सदस्य हर्कराज राईले विभिन्न मन्त्रालयमा बजेट कार्यान्वयनका लागि कानुनमा समस्या रहेको र त्यसलाई राम्रोसँग चिरफार गर्नुपर्ने भनी अत्यन्तै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। निश्चय नै बजेट छ, तर कानुन स्पष्ट भएन भने बजेट खर्च गर्न जटिल हुन्छ। यो विषय हामी सबैले महसुस गरिरहेकै हो। वर्तमान अवस्थामा नेपालमा धेरै सार्वजनिक आयोजनाहरू रुग्ण अवस्थामा छन्। नागरिकको करबाट सार्वजनिक आयोजनाका लागि बजेट विनियोजन हुन्छ, तर त्यस्ता आयोजना समयमै सम्पन्न नहुँदा आयोजनाको लागत पनि अत्याधिक मात्रामा वृद्धि हुँदा त्यसको भार अन्तत जनतामा नै प्रत्यक्ष रूपमा पर्ने हुन्छ। अझ पूर्वाधार सम्बन्धी यस प्रकारको विवादहरू अदालतमा गइसकेपछि सुनवाई र निरूपणको लागि निकै लामो समय लाग्ने र विवाद निरूपण नभइकन अरू कसैलाई ठेक्का पनि दिन नमिल्ने र सम्बन्धित व्यक्तिले पनि काम पुरा नगर्ने हुनाले पूर्वाधार निर्माणमा धेरै ढिला भएको हुनाले एकातिर राज्यको स्रोत साधनको पनि दुरुपयोग, अर्कोतिर जनताले पनि दुःख शास्ति भोग्नुपर्ने भएकाले कानुन सुधारको लागि यसपटक कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले सो सम्बन्धमा अध्ययन समिति गठन गरेको थियो। उक्त समितिले दिएको प्रतिवेदनको आधारमा पूर्वाधार सम्बन्धी विवादलाई यथाशीघ्र निरूपण गर्न छुट्टै विशेष न्यायाधिकरण बनाउनु पर्ने भन्ने कुरा चाहिँ आएको थियो। त्यसबाट हामीले पूर्वाधार न्यायाधिकरण गठन सम्बन्धी अवधारणा पत्र नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भई मन्त्रालयले उक्त विधेयक यथाशीघ्र संसदमा पेश गर्ने गरेर मस्यौदा गरिरहेको, तयारी गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। विधेयकले कानुनको रूप लिएपछि पूर्वाधार सम्बन्धी विवाद यथाशीघ्र सुनवाई भई निरूपण हुने र बजेट लगायतका पूर्वाधार र आयोजना सम्बन्धी कार्यान्वयन गर्नको लागि प्रभावकारी हुनेमा मैले विश्वास लिएको छु। साथै कानुनमा सुधार चाहिन्छ भन्ने चाहिँ सबैतिर व्यापकै सुनिन्छ, तर कुन कानुनमा के सुधार चाहिन्छ भन्ने विषय चाहिँ खासै आधिकारिक रूपमा आएको पाइँदैन। त्यसैले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले अहिले मौजुदा कानुन, अहिले भइरहेका कानुनहरूमा गर्नुपर्ने संशोधनका विषय अथवा तर्जुमा भइरहेका कानुनका मस्यौदालाई पनि अझ परिष्कृत गर्ने विषय केही छ भने कसैले सुझाव दिन चाहनुहुन्छ भनेदेखि वेब पोर्टल विकास गरेको छ। कानुन मन्त्रालयको वेबसाइट www.moljpa.gov.np मा गएर उक्त पोर्टलमा जहिले पनि संशोधन गर्नुपर्ने वा नयाँ कानुन बनाउनु पर्ने छ भनेदेखि जो कसैले पनि सुझाव दिन सकिन्छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। उक्त पोर्टल मार्फत आम नागरिकको साथै कर्मचारीहरूले समेत देखिएका कानुनी छिद्रलाई सुधार गर्न सुझाव दिन सकिने व्यवस्था गरिएको जानकारी गराउन चाहन्छु। कर्मचारी साथीहरूले कहिले कहिले काम गर्ने क्रममा त्यसलाई प्रयोग गर्दा, कानुन प्रयोग गर्दाखेरि कहाँ कहाँ छिद्र छ भन्ने कुरा उहाँहरूलाई बढी थाहा हुने र त्यो सुझाव कहाँ दिउँ कहाँ दिउँ हुने, उहाँहरूलाई पनि सम्बन्धित लाइन मिनिस्ट्रीमा तलदेखि पठाउँदाखेरि कता पठाउने हो यो उल्झन हुने, यो खालको अभ्यास व्यवहार हामीले देखिसकेपछि यसलाई समाधान गर्नको लागि कर्मचारीहरूले समेत कानुनी छिद्रहरूलाई चाहिँ टाल्नको लागि केही सुझावहरू दिन सकिन्छ चाहनुहुन्छ भनेदेखि यो हामीले वेब पोर्टलमा दिन सकिने गरी व्यवस्था गरेका छौँ। त्यो हाम्रो कानुन मन्त्रालयको वेबसाइटमै उपलब्ध छ, त्यो कुरा पनि म निवेदन गर्न चाहन्छु। साथै कानुन मन्त्रालयले निकट भविष्यमा नै नेपाल ल इन्फर्मेसन सिस्टम लागू गरी सङ्घ, प्रदेश र स्थानीय तहका सबै कानुनहरूलाई एउटै प्लेटफर्मबाट प्राप्त गर्न सकिने गरी काम गरिरहेको कुरा पनि म मान्य सदस्यज्यूहरूलाई सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। माननीय सदस्यले उठाउनु भए जस्तै उक्त पोर्टलमा अहिले हामीलाई दैनिक धेरै सुझावहरू प्राप्त भइरहेका छन्। आम नागरिकबाट प्राप्त सुझाव तथा सरकारवालाबाट आएका सल्लाहका आधारमा बजेट कार्यान्वयनका लागि सहजीकरण गर्ने, सुशासन अभिवृद्धि गर्ने तथा नागरिकलाई छिटो र छरितो सेवा प्रवाह गर्ने कानुन संशोधन तथा नयाँ कानुनहरू तर्जुमा गर्ने कामहरू पनि तयारी गरिरहेको कुरा म मान्य सदस्यलाई सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सामान्य सभामुख महोदय, मान्य सदस्य महेन्द्र बहादुर शाहीले हाल अदालतमा मुद्दाको चाप बढिरहेको र नागरिकहरूले समयमा न्याय नपाइरहेको सन्दर्भमा संविधानसँग बाजिने कानुन संशोधन तथा कानुन निर्माण र संशोधनको स्पष्ट कार्ययोजना पेश हुन नसकेको तथा संसदीय समितिका निर्देशनहरू पनि कार्यान्वयन अवस्था सन्तोषजनक नभएको भन्ने विषय उठान गर्नुभएको थियो। विधायन ऐन 2081 जारी भए पश्चात सङ्घीय संसदमा पेश गरिने सरकारी विधेयकहरूमा पूर्व अनुमान योग्यताका लागि प्रत्येक आर्थिक वर्षमा विधेयकको प्राथमिकता सहितको कार्यतालिका संसदमा।
पेश गर्नुपर्ने व्यवस्था छ। सो बमोजिम आगामी आर्थिक वर्षका लागि पेश गरिने विधेयकहरूको प्राथमिकता निर्धारणका लागि अहिले हालै माननीय मन्त्रीज्यूहरूसहित मन्त्रालयका कर्मचारीहरूसँग सबै विभिन्न मन्त्रालयहरूसँग चाहिँ हामीले अहिले छलफल गरिरहेको बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउँदछु। उक्त विधेयकको प्राथमिकता निर्धारण गरी असार मसान्ताभित्रै सङ्घीय संसदमा पेश गरिने म यहाँ बेहोरा निवेदन गर्न चाहन्छु। यो साथै आगामी आर्थिक वर्षमा के के कानुन सरकारले तयार गरिरहेको छ त भन्ने कुरा चाहिँ क्यालेन्डर नै सहित सङ्घीय संसदमा पेश हुने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मान्य सदस्यज्यूहरूले उठाउनु भएको संसदीय समितिको निर्देशन कार्यान्वयनको सन्दर्भमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको हकमा दिएका निर्देशन कार्यान्वयन गर्दै आइरहेका छौँ र संसद र संसदीय समितिको निर्देशन कार्यान्वयनका लागि नेपाल सरकार सदैव प्रतिबद्ध र जवाफदेही रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। नेपाल सरकारका अन्य मन्त्रालयका हकमा पनि अन्तर्सम्बन्ध हाम्रो चाहिँ हुन्छ। अब ती मन्त्रालयहरूसँग पनि सहकार्य गरेर उहाँहरूलाई पनि ती निर्देशनहरू कार्यान्वयन गर्नको लागि मैले कुराहरू राखेर सहजीकरणको लागि पहल गर्नेछु भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै मान्य सदस्य भरत पराजुलीले सम्मानित सर्वोच्च अदालतबाट भएका आदेश तथा फैसलाहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न सरकारको स्पष्ट प्रतिबद्धता व्यक्त गर्न अनुरोध गर्नुभएको छ। यस सन्दर्भमा नेपालको संविधानको धारा 126 ले अदालतबाट आएका आदेश तथा निर्णयहरूको पालना गर्नु सबै व्यक्ति, संस्था र राज्यका निकायहरूको अनिवार्य संवैधानिक दायित्व हो भन्ने व्यवस्था गरेको छ। विधिको शासनमा आधारित लोकतान्त्रिक व्यवस्थामा न्यायालयका आदेशहरूको सम्मान र कार्यान्वयन राज्यको उत्तरदायित्वको मूल आधार हो भन्ने विषयमा सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउन चाहन्छु। हाल सर्वोच्च अदालत अन्तर्गत फैसला कार्यान्वयन निर्देशनालय, जिल्ला अदालतहरूमा तहसिल शाखा तथा नेपाल सरकारका मन्त्रालयहरूमा स्थापित फैसला कार्यान्वयन शाखा मार्फत अदालतका आदेश तथा फैसलाहरू कार्यान्वयन हुँदै आइरहेका छन्। तथापि फैसला कार्यान्वयनको अवस्था अझ प्रभावकारी, समयबद्ध र नतिजामुखी बनाउन आवश्यक सुधारका प्रयासहरू पनि अगाडि बढिरहेका छन्। फैसला कार्यान्वयनसँग सम्बन्धित मन्त्रालय तथा निकायहरूको जवाफदेहिता अभिवृद्धि गर्दै अदालतले तोकेको समय सीमाभित्र कार्यान्वयन सुनिश्चित गर्न आवश्यक समन्वय र अनुगमनलाई थप सुदृढ गरिनेछ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यसका साथै फैसला कार्यान्वयनमा देखिएका कानुनी प्रक्रियागत तथा संस्थागत अवरोधहरूको समीक्षा गरी आवश्यक सुधारहरू गरिनेछन्, ती पहलहरू गरिनेछन् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। फैसलाको पूर्ण पाठ समयमै उपलब्ध हुने व्यवस्था, आवश्यक जनशक्ति तथा प्रविधिको सुदृढीकरण र मुद्दा दर्तादेखि फैसला कार्यान्वयनसम्म सम्पूर्ण चरणहरूलाई चाहिँ डिजिटल प्रविधि मार्फत ट्र्याकिङ गर्ने व्यवस्था क्रमशः विस्तार गरिनेछ। त्यो ट्र्याकिङ भयो भने कहाँनिर समस्या हो भन्ने कुरा सजिलै देख्न सकिने र समाधान गर्न सकिने हुन्छ। साथै न्यायपालिका, मन्त्रालय तथा अन्य सरकारवाला निकायबीच नियमित समन्वय र सहकार्यलाई संस्थागत गर्दै फैसला कार्यान्वयन सुधार अभियानलाई थप प्रभावकारी बनाइनेछ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। न्याय प्राप्तिको अधिकार फैसला प्राप्तिमा मात्रै सीमित हुँदैन, त्यसको प्रभावकारी कार्यान्वयनमा नै न्यायको वास्तविक अनुभूति हुन्छ भन्ने कुरा हामी बुझ्दछौँ। त्यसैले अदालतका आदेश तथा फैसलाको पूर्ण र समयबद्ध कार्यान्वयन सरकारको उच्च प्राथमिकतामा रहेको छ भन्ने कुरा पनि म यहाँ आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मान्य सदस्य मदन कृष्ण श्रेष्ठले सम्पत्तिको लागि मात्रै सम्बन्ध विच्छेद गर्ने प्रचलन बढ्दै गएको भन्ने विषय उठान गर्नुभएको छ। मन्त्रालयले मुलुकी देवानी संहिता 2074 लगायतका संहिताहरूमा समयानुकूल संशोधनको लागि विधेयक तयार गरी सर्वसाधारणको रायका लागि मन्त्रालयको वेबसाइट, अघि मैले मन्त्रालयको वेबसाइट भनिसकेको छु, त्यो वेबसाइट र सुझाव पोर्टलमा सूचना प्रकाशन गरिसकेको छ। सो सूचना बमोजिम सर्वसाधारणको सुझाव प्राप्त भए पश्चात उक्त सुझावलाई विधेयकमा समावेश गरिने बेहोरा जानकारी गराउँदै मान्यज्यूले उठाउनु भएको विषयलाई पनि विधेयकको आवश्यकताका आधारमा परिमार्जन गरिने कुरा पनि म निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मान्य सदस्य सुलभ खरेलले न्यायाधीशको सेवा सुविधा र न्यायिक कोष ऐन 2043 कार्यान्वयनका सम्बन्धमा विषय उठान गर्नुभएको छ। 2083 4/1बाट लागू हुने गरी राष्ट्र सेवक कर्मचारीहरूको तलब सुविधा वृद्धि भएको सन्दर्भमा न्यायाधीशहरूको सुविधालाई समयानुकूल गरिने गरी वृद्धि गर्न मन्त्रालयले आवश्यक पहल गर्ने बेहोरा जानकारी गराउँदछु।
यसका साथै न्यायाधीशहरूलाई राष्ट्रसेवक कर्मचारी सरह नै महँगी भत्ता उपलब्ध गराउने गरी यसअघि नै न्यायाधीशहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐनहरूमा अनुसूची हेरफेर गरिसकेको बेहोरा जानकारी गराउँदछु। यसै गरी सम्मत 2043 सालमा जारी भएको न्यायिक कोष ऐन 2043 को कार्यान्वयनको सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न कानुन सचिवको संयोजकत्वमा समिति गठन भई हाल उक्त समितिले सो विषयमा अध्ययन गरी सम्मानित अदालतमा प्रतिवेदन पेश गर्न तयारी गरिरहेको बेहोरा समेत जानकारी गराउँदछु। सम्मान्य सभामुख महोदय, मान्य सदस्य रमेश कुमार मल्लले यस मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको छ। मान्य सदस्यज्यूले गर्नुभएको प्रस्ताव मन्त्रालयको शीर्षकमा निशुल्क कानुनी सहायता र सङ्क्रमणकालीन न्यायमा प्रवाहको लागि क्षमता विकास तथा जनशक्ति व्यवस्थापन लगायत कार्यको लागि यस मन्त्रालयलाई अपेक्षित बजेट विनियोजन नभएको भन्ने आशयसहित उहाँले त्यो प्रस्ताव राख्नुभएको थियो। अहिले बजेट सिलिङलाई प्रभावकारी कार्यान्वयन र सुधारको विषयसँग सम्बन्धित नै रहेको भन्ने मेरो बुझाइरहेको छ। मान्यज्यूले दिनुभएको सुझाव र मन्त्रालयले अवलम्बन गरेको नीतिमा समानता नै रहेको छ र असहमतिको अवस्था छैन कि भन्ने महसुस भएको छ। त्यसैले मान्य सदस्यले आफ्नो खर्च कटौतीको प्रस्तावलाई फिर्ता लिई विनियोजन विधेयक पारित गर्नको लागि सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। अन्त्यमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित नेपाल कानुन आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग लगायतका निकायहरूका लागि मन्त्रालयलाई विनियोजित बजेटको सीमाभित्र रही कार्य सम्पादनलाई प्रतिफलमुखी बनाइने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। योभन्दा बाहेक अरू केही विषयमा मान्यज्यूहरूको कुनै पनि सुझावहरू छन् भनेदेखि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय यहाँहरूको सुझावलाई सधैँभरि समेटेर अगाडि लैजानको लागि प्रतिबद्ध रहेको कुरा निवेदन पनि गर्न चाहन्छु। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुहुने सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई सम्माननीय सभामुख महोदय मार्फत पुनः।